ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ मिरुनालाई।
Thank you so much. Thank you for having me.
Thank you so much for coming. First of all त हुन्छ नि, आज म एकदम एक्साइटेड पनि छु तपाईँसँग कुराकानी गर्ने भनेपछि होइन।
हजुर। हजुर।
हुन्छ नि, स्टार्टिङमा जब तपाईँले सेकेन्ड कि थर्ड मुभी गर्दाखेरि चाहिँ हामीले कुराकानी गर्ने अवसर पाएको थियो होइन, त्यो बेलाको मिरुना हार्डवर्किङ त थियो होइन, हुन्छ नि, मुभीमा फोकस हुने, आफ्नो काम भनेपछि एकदमै फोकस भएर काम गर्ने व्यक्ति थियो।
हो। हजुर।
तर अहिलेको मिरुना चाहिँ जुन पोइन्टमा पुग्नु भएको छ नि, त्यो चिजले इभन हामीलाई पनि प्राउड फिल हुँदो रहेछ कि।
हजुर। Thank you.
आफ्नो करियर ग्राफ कहिलेकाहीँ एक्लै बसेर त्यो एनालाइसिस गर्ने गरेको छ?
त्यस्तो अब एनालाइसिसै भनेर त्यो अझै ग्राफ बनाउनमै फोकस गरिरहेको छु म चाहिँ होइन।
ओके।
तर जर्नी चाहिँ अब मलाई यसो सम्झिँदाखेरि कहिलेकाहीँ अरूले कुरा गर्दाखेरि झट्ट हुन्छ नि, अझ अहिले हजुरले भने जस्तै कुरा आउँदाखेरि चाहिँ कस्तो कति धेरै कुरा हुन्छ नि, अप्स एन्ड डाउन्स अनि सो मच लर्निङ होइन, अनि मान्छेहरू कति मान्छे भेटेँ, कति कुराहरू सिकेँ, अनि त्यो चाहिँ रमाइलो लाग्छ मलाई सम्झिँदा चाहिँ। एकदमै ग्रोथ फिल हुन्छ आफैलाई पनि, not just करियरमा मात्रै होइन, एज अ पर्सन चाहिँ म आफै एउटा इन्डिभिजुअली कति कुरा मैले अहिले बोल्दाखेरि होस् या हुन्छ नि कोही मान्छेसँग भेटेर, इभन लाइक मेन चाहिँ फेस टु फेस बोल्दाखेरि मलाई पहिला अलिकति हुन्छ नि धेरै नबोल्ने अड हुन्थ्यो, अहिले चाहिँ अलिक कम्फर्टेबल लाग्छ। अब चिनेको भएर पनि होला सायद, सबैजनालाई धेरै देखिराखेर पनि होला, अनि युज टु पनि भयो अलिअलि।
अब युज टु पनि भइसक्यो होला। या, फेरि त्यो एउटा पब्लिक फिगर भइसकेपछि स्पेसली होइन, त्यो चिजहरू चाहिँ युज टु हुँदै जान्छ पनि र हुनु पनि पर्ने हुन्छ नि त होइन।
हजुर। हजुर हजुर।
ओके, अडियन्सलाई पनि थाहा छ होइन कति कुराहरू, इभन तपाईँले त बच्चैदेखि नै काम गरेको भन्दा पनि फरक पर्दैन नि त होइन, एज अ चाइल्ड आर्टिस्ट नै कति 7-8 इयर्समै तपाईँले फर्स्ट टाइम क्यामेरा फेस पनि गर्नुभएको एक्सपिरियन्स थियो।
हजुर हजुर। हजुर। हजुर।
अहिले हेर्दाखेरि चाहिँ मान्छेलाई ओहो कबड्डी पछि चाहिँ मिरुना क्या चल्यो हुन्छ नि, क्या पिकमा पुग्यो भन्ने भइरह होला, तर त्यो आफ्नो लङ त्यो स्ट्रगल फेस पनि त छ नि त, कतिको स्ट्रगल गर्न पर्यो जस्तो लाग्छ?
हजुर हजुर। हो। स्ट्रगल अब सबैको, मैले फेरि अहिले एकदम स्ट्रगल गरेँ भनिराख्दा कतिलाई नपच्ला होइन, तर यस्तो हो आफ्नो आफ्नो हिसाबले अब मेरो जुन हुर्काइ थियो अनि स्पेसली आफ्टर युके गइसकेपछि चाहिँ त्यो नेपालमा भइन्जेल त मैले काम गर्ने मौका पाएँ, अनि त्यो चाहिँ सजिलैसँगै भयो भनौँ न।
या। या।
त्यो माहौलमा धरानमा अब मम्मीलाई चिनेको भएर पनि र मैले पनि हजुर हजुर रङ्गमञ्चमा हुनुहुन्थ्यो, साथै मैले पनि अब त्यो किड क्विन धरान यस्तो के के कम्पिटिसनहरूमा भाग लिइरहेको थिएँ, पोएट्रीको त्यो उमा, अनि त्यो भएर अलिकति आउटसाइड एक्टिभिटीले गर्दा त्यहाँ चाहिँ सजिलो थियो।
तपाईँको मम्मी नै रङ्गमञ्चबाट बिलङ गर्नुहुन्छ। या।
तर युके गइसकेपछि चाहिँ अब एउटा फाल्टै माहौलमा होइन, अनि त्यहाँको नेपाली डायस्पोरामा म्याच चाहिँ गर्न सकिने, तर फेरि ब्याक आएर गर्छु भन्ने चाहिँ अलिकति मलाई कन्फिडेन्ट पनि थिएन र सकिन्छ भन्ने नै थाहा थिएन एक त होइन।
तर ब्याक आउनु चाहिँ मन थियो?
आउन त मन थियो एकदमै, मैले पहिल्यैदेखि अब इभन लाइक मेरो पासपोर्ट हुन्छ नि, सिटिजनसिप सबै कुरा नै मैले चाहिँ नेपालको म त्याग्दिनँ, मलाई नेपालै जानु छ, त्यहीँ गएर काम गर्नु छ भन्ने थियो।
ओ।
अनि त्यो भएर चाहिँ ब्याक आउने त जहिले पनि रहर थियो, तर आएर यसरी काम गर्न सक्छु फुल टाइमै यहाँ बसेर भन्ने चाहिँ त्यो सर्टेन थिएन। अनि I think struggles भनेको त्यही होला, फ्यामिलीबाट टाढा हुनु एक त होइन, अनि कोही पनि नचिन्नु।
या,
अब मम्मीले चिन्नु भएको त छ होइन, यसो कुरा सुन्दाखेरि चाहिँ ए मम्मीदेखि आएको यस्तो हुन्छ, तर अब उहाँहरू कता कता हुनुहुन्छ मैले पर्सनली भेटेको पनि छैन, सानोमा भेटेपछि अलिअलि ऊ हुन्छ, त्यो गाइडेन्स सपोर्टहरू चाहिँ के भन्छ भर्चुअली चाहिँ धेरै पाउने कि मैले भर्चुअली त अब फेसबुकको थ्रु होइन, सोसियल मिडियाको थ्रु एकदमै सपोर्ट पाइरहेको हुने, तर आफू एक्लै भएर काम गर्दाखेरिको स्ट्रगल्सहरू चाहिँ छ अलिअलि।
हो त।
जर्नी चाहिँ लामै थियो।
या, एक्लै बस्दाखेरिको त्यो ग्याप चाहिँ कस्तो हुँदो रहेछ इभन फ्यामिलीसँग हुन्छ नि तपाईँ?
हजुर, मलाई जहिले पनि त्यही फिल हुन्छ कि अलिकति अब यहाँ एक हप्ता मात्रै खाली टाइम पायो भने पनि यो टाइम चाहिँ फ्यामिलीसँग बस्न पाए हुन्थ्यो भन्ने फिल हुन्छ, तर अब त्यो जान आउनै एक हप्ता लाग्छ मलाई हो।
या, बस्नु कहिले?
हजुर, त्यो भएर चाहिँ अनि अलिकति चाहिँ मिस हुन्छ एकदम फ्यामिली टाइम चाहिँ।
जस त्यति एउटा ग्याप छ, अदरवाइज त किनकि लाइफमा काम गर्नै पर्छ, जहाँ भए पनि करियर सेट गर्नै पर्छ।
हजुर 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 हो। त्यो फेरि म एक्लै मात्रै होइन, यहाँ धेरै नेपालीहरू होइन, सबैजना नै त्यसरी बसिराख्नुहुन्छ।
एक्ज्याक्टली।
कोही अब यहाँबाट विदेश गएर एक्लै बस्नुहुन्छ, अब म बाहिरबाट आएर बसिरहेको छु होइन, त्यस्तै कोही अब आउट अफ भ्याली होला फ्यामिली एक्लै बसेर गरिराख्नु परेको हुन्छ।
हो, म्याक्सिमम छ नि आउट अफ भ्यालीको त होइन।
तर हजुर हजुर हो, त्यही नै हुन्छ सबैको रियालिटी त। तर त्यही आफ्नो बारेमा मात्रै सोच्दाखेरि चाहिँ त्यही फ्यामिली टाइम मात्रै हो धेरै मिस गर्ने मैले।
र मलाई हुन्छ नि तपाईँले लाइफलाई जसरी एउटा जिउन पाउनु भएको छ नि बच्चादेखि नै होइन, तपाईँ हङकङमा जन्मेर यहाँ हुर्किनु भयो, त्यसपछि फेरि युके गएर पढ्नुभयो, त्यहाँ कति चिज सिक्नुभयो, लाइफलाई स्टार्टिङदेखि नै स्ट्रङ कसरी बनाउने, इभन इन्डिपेन्डेन्ट कसरी हुने भन्ने कुराहरू होइन, आफूले आफ्नै खर्च कसरी धान्ने भन्ने चिज त धेरै त्यो गाइडेन्स, धेरै त्यो आइडियाहरू त सानै उमेरमै भनौँ न, टिन एजमै तपाईँले त थाहा पाउने अवसर पाउनुभयो नि त।
हजुर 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 हजुर।
त्यो हिसाबमा चाहिँ लाइफलाई कसरी अगाडि लाने अनि कसरी आफूले आफूलाई स्ट्रङ बनाउने भन्ने चिज त धेरै सिक्न पाउनुभयो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
मलाई यस्तो हो, मलाई नेपाल बसिन्जेल त त्यो कुराहरूमा अब फोकसै भएन, एकदम प्रोटेक्टेड उमै थिएँ। अनि हजुर, युके गएर पनि टिनेज इयर्स चाहिँ एकदमै नै अब फ्यामिली लाइफ होइन, फ्यामिलीको एउटा बबलभित्र नै म बाँचिरहेको थिएँ।
फ्यामिलीमै अँ।
अनि जब त्यहाँनिर 18 पुगेपछि चाहिँ अब काम गर्न मिल्छ, इभन 16देखि नै मिल्छ कति उ त होइन।
ओके।
मैले चाहिँ 18देखि मलाई चाहिँ प्यारेन्ट्सहरूले त्यस्तो काम गर भनेर फोर्स चाहिँ गर्नु हुँदैन थियो, तर मेरो वरिपरि कलेजको साथीहरू होइन, युनिभर्सिटीमा पुगेपछि स्पेसली सबैजना पार्ट टाइम जब्स गर्ने होइन, त्यो भएर चाहिँ त्यहाँको कल्चर नै त्यस्तै छ कि आफू इन्डिपेन्डेन्ट हुनुपर्छ, केही न केही काम गर्नै पर्छ।
या।
अब जस्तै यहाँनिर कामको स्तरले मान्छेले उ गर्ला होइन, कामलाई पनि जज गरिन्छ।
जज गर्छ।
त्यहाँ चाहिँ तपाईँ बरु अनइम्प्लोइड भयो भने जजमेन्ट हुन्छ होइन, केही न केही त म आफैले गरिरहेको छु, आफ्नो लागि आफै खर्च धानिरहेको छु भन्ने कुराहरू चाहिँ त्यो सिक्न पाएँ मैले त्यहीँदेखि।
नाइस।
अनि त्यसले गर्दाखेरि नेपाल आएर मलाई काम गर्न अनि आफ्नो अब बजेटिङहरू गर्नदेखि लिएर आफैले कसरी घर पुरै हुन्छ नि सम्हाल्ने त्यो कुराहरू चाहिँ या धेरै नै हेल्प भएछ।
सम्हाल्ने
फेरि मम्मीले पनि भन्नुहुन्थ्यो पहिल्यैदेखि नै, त्यस्तो धेरै खर्च गर्ने यस्तो गर्ने भन्दा पनि कसरी सम्हाल्नुपर्छ भनेर त्यो देखिराखेको र आफूले एक्सपिरियन्स पनि गर्न पाएँ।
भनेको भनेपछि खर्च अलिक कम गर्ने बानी छ हो, म्यानेज गर्न सक्ने।
म होइन, डिपेन्ड्स, त्यो यस्तो छ, जे पाए त्यही खर्च पनि गर्दिनँ, तर अब चाहिने ठाउँमा पर्ने ठाउँमा गरिराखेकै हुन्छु। तर त्यस्तो यो पनि चाहिने त्यो पनि चाहिने भन्ने चाहिँ हुँदैन मलाई, त्यो सिम्पल उ नै गरिरहेको हुन्छु म।
भनेको सानसानो कुराहरूमा पनि सेटिस्फ्याक्सन मिल्ने खालको नेचर।
हजुर, एकदमै मलाई अब जस्तै सपिङको कुरा गर्ने हो भने होइन, लुगाहरूदेखि लिएर यस्तो जुत्ताहरू यस्तो केही चाहिने कुराहरू चाहिँ यस्तै हुनुपर्छ अरू यो ब्रान्ड के हुनपर्छ, म यहीँ मात्रै किन्छु भन्ने हुँदैन। त्यो कुराहरू मलाई कपडा भनेको एउटा कम्फर्ट हुनु पऱ्यो होइन, आफूलाई सुहाउने सजिलो भयो भने it's enough जस्तो लाग्छ।
या। नाइस।
अनि त्यस्तो धेरै खर्च गर्छु जस्तै लाग्दैन म, किनकि खर्च गर्नलाई त्यो अब बाहिर त्यति धेरै पनि हिँड्दिनँ म होइन, अनि त्यस्तो धेरै खर्च हुँदैन।
इभन तपाईँको ग्राफ हेर्दाखेरि हिजो आज त्यो खर्च गर्ने टाइम पनि छैन होला जस्तो लाग्छ कि मलाई,
हजुर, त्यो पनि हो सायद।
होइन?
हजुर हजुर हजुर
काम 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 भनेको छ होइन, कामकै लागि ट्राभल गराएछ, अब त्यो सबै चिजहरू त प्रोडक्सनकै खर्चमा आउने हो
हजुर हजुर त्यस हजुर
होइन? भनेको त्यो एक्स्ट्रा कुरामा हुन्छ नि माइन्ड लान पनि पाइरहनु भएको छैन होला जस्तो लाग्छ कि।
हजुर हजुर। अस्तिसम्म त्यस्तै भएको थियो, अब सुट त्यसरी परिदियो अनि रिलिजहरू पनि ब्याक टु ब्याक भयो।
या।
त्यो टाइममा चाहिँ त्यस्तो अब बाहिर जाने हुन्छ नि खर्च गर्ने त्यस्तो हुनै भएन। मलाई चाहिँ आफ्नो लागि भन्दा नि अरूलाई के के किनिदिन गिफ्ट दिन मजा लाग्छ क्या, सो फ्यामिलीलाई नै धेरै स्पेन्ड गरिरहेको हुन्छु।
Oh.
अर लाइक काहीँ एनिमल्सहरू एकदम मनपर्छ, सो कुनै च्यारिटीमा यस्तो गरेर त्यो डोनेट गर्ने बर्थडेको बेला त्यस्तोहरू चाहिँ खर्च गर्न मलाई लोभ लाग्दैन।
Nice.
तर आफैमा चाहिँ यो मलाई चाहिन्छ र हुन्छ नि यस्तो हुन्छ र भनेर अलिकति आफूलाई चाहिँ उ गर्छु।
त्यस्तो विधि हुन्छ नि, यो किनिहाल्नुपर्छ, मलाई चाहिहाल्छ भन्ने खालको नेचर चाहिँ कहिले पनि भएन भनौँ न होइन।
हजुर, त्यस्तो चाहिँ छैन। हजुर
ओके, मुभी रिलिज हुँदैछ अब, र मनसरामा पनि हुन्छ नि तपाईँको क्यारेक्टर स्ट्रङ छ जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि चाहिँ। अब फुल मुभी हेरेपछि अभियसली त्यो पनि थाहा हुनेछ होइन।
हजुर हजुर हजुर
हुन्छ नि अलिकति महिला फोकस क्यारेक्टरहरू जुन चाहिँ सोसाइटीले रिलेट गर्न सक्ने, इजिली रिलेट गर्न सक्ने क्यारेक्टरहरू चाहिँ तपाईँले प्ले गरिरहनु भएको छ कि। इभन जारीको पनि याद आयो मलाई होइन, जो चाहिँ हुन्छ नि सन्तान हुन नसक्दाखेरि एउटा महिलाले भोग्ने कुराहरू छ नि त, अब पीडा हरेक चिज मिक्स छ होइन।
हजुर हजुर हजुर
यसमा पनि हुन्छ नि एउटा केटा मान्छेले हुन्छ नि सपोर्ट गरेको खालको क्यारेक्टर छ तपाईँको, जसलाई चाहिँ हाम्रो सोसाइटीमा कस्तो नेगेटिभली नै हेर्ने चलन हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो सबै क्यारेक्टरहरू पोर्ट्रे गर्दाखेरि त्यो एउटा महिलाको स्पेस हाम्रो सोसाइटीमा चाहिँ कस्तो रहेछ जस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ मलाई आफैलाई पनि एकदमै ठुलो लेसन जस्तो भइरहेछ। यो क्यारेक्टर्सहरूको थ्रु मैले नदेखेको नभोगेको समाज देख्न पाइरहेको छु, बुझ्न पाइरहेको छु होइन।
या।
अनि अहिले अझै अब मैले फुल्ली यस्तै नै छ भनेर चाहिँ बुझिसकेको छु जस्तो लाग्दैन, तर अहिलेसम्म हेर्दाखेरि एकदमै गाह्रो छ त्यहाँ, स्पेसली मनसरामा चाहिँ एकल महिला भएर होइन, आफैले बच्चालाई हुर्काइराखेको अनि एउटा श्रमिक नै हो ऊ चाहिँ, सुँगुर पालेर अनि साग बेचेर जीविका चलाइराखेको बेला एउटा हाम्रो समाजै I think एकदमै पुरुष प्रधान समाजै छ अझै पनि होइन।
या। या। हो, स्टिल।
अनि त्यसमा चाहिँ एउटा महिलाले एकलले गर्न नसक्दाखेरि चाहिँ एउटा पुरुष चाहिँ चाहिन्छ लाइफमा होइन, सपोर्टको लागि चाहिन्छ नै भन्ने खालके चाहिँ मान्यता रहेछ कि भन्ने जस्तो पनि लाग्छ समाजमा। अहिले अब धेरै चेन्जेस होला, तर हामीले चेन्ज हेर्दाखेरि एउटा सर्टन जियोग्राफी जस्तै सहर वातावरणमा मात्रै होला सायद इन्डिपेन्डेन्स हामीले कुरा गरिन्छ कति होइन, मैले चाहिँ हो अनि म एकदमै इन्डिपेन्डेन्ट वुमेन, म आफै गर्न सक्छु यस्तो भन्ने, त्यो सबैको लागि रियालिटी चाहिँ छैन भन्ने नै फिल हुन्छ मलाई चाहिँ अझै पनि।
या, फोकस पनि भइरहेको। या।
र कति अब कहिले हामीले यसो झट्ट सोच्दाखेरि चाहिँ एउटा क्यारेक्टर जब दिइन्छ अनि सुरुमा आउने थट्स र जब त्यो क्यारेक्टरको मनोविज्ञान बुझ्दै जाँदाखेरिको चाहिँ मेरो लागि त्यो सायद रियालिटी नहोला होइन, तर त्यो क्यारेक्टरको लागि त ट्रुथ हो नि त भन्ने कुराहरूले चाहिँ हाम्रो समाजको चाहिँ यति धेरै कलर्सहरू छ हुन्छ नि, यति धेरै ऊ छ कि हजुर साइडहरू छ।
यस। साइडहरू छ।
मैले यस्तो रहेछ भन्न खोज्दा खोज्दै मलाई त्यो अर्को साइड आउँछ कि, अनि भनेपछि मैले बुझेको ट्रुथ र रियल ट्रुथ चाहिँ धेरै नै फरक छ। हाम्रो बुझाइ चाहिँ एकदमै ओपन माइन्ड राख्नुपर्ने रहेछ जस्तो फिल हुन्छ।
एक्ज्याक्टली। इभन तपाईँको हुर्काइ, तपाईँको लाइफ र तपाईँले गरेका क्यारेक्टरहरू त एकदमै फार डिफ्रेन्ट छ नि त होइन?
हो नि, हजुर हजुर हजुर
किनकि त्यो लाइफ त प्योर नेपाली महिलाहरूले त कतिले जी नै रहनु भएको छ नि त अहिलेसम्म पनि।
हजुर हजुर। त्यही मलाई यो क्यारेक्टर्सहरू गर्दाखेरि जारीको रियाक्सन लाइक जुन रेस्पोन्स आयो त्यहाँ पछाडि फिल भएको चाहिँ हामीले कथाहरू चाहिँ अझै कति हुन्छ नि नेपालको सबै भूगोलमा गएर चाहिँ कथाहरू खोज्नुपर्ने रहेछ भन्ने फिल भएको।
या।
अब एउटा लिम्बू समुदायको कथा आउँदाखेरि एउटा त्यो समुदायलाई रिप्रेजेन्ट भएको फिल भयो, त्यहाँको महिलाहरूलाई, लिम्बू समुदाय मात्रै नभएर कति ग्रामीण भेगको महिलाहरूको कथा चाहिँ आइदियो अगाडि। अनि हजुर त्यो उहाँहरूको लागि पीडा नै किन नहोस् होइन, एकदमै त्यो सम्झिँदा त पीडादायी कथा हो नि त, तर त्यसरी आफूलाई चाहिँ स्क्रिनमा आफू जस्तै कथा देख्न पाउँदाखेरि कति खुसी हुने रहेछ मान्छेहरू भन्ने फिल भयो कि।
सबैले रिलेट गर्नुभयो। हो हो।
अनि मेरो लाइफ त म त्यो कम्पेयरै गर्दिनँ खासमा भन्ने हो भने क्यारेक्टर्सहरूसँग, मलाई त्यो बेला म त्यही क्यारेक्टर हो होइन, म चाहिँ अब मनसरा नै हो या हाङमा नै थिएँ भन्ने खालको चाहिँ दिमागमा आउँछ। अनि त्यो भएर ओपनली लिभ गर्न पाउँदाखेरि चाहिँ मलाई म दुइटै नै हो जस्तो फिल हुन्छ कि।
या, क्यारेक्टर फिल गर्दा।
अनि एउटा मलाई हजुर एउटा इन्सिडेन्ट याद छ, जारीको भर्खरै प्रिमियर पछि निस्किँदा एकजना आमा हुनुहुन्थ्यो कि, बुढी बुढी आमा, अनि मलाई यसो च्याप्पै पक्रिनु भयो है। अनि त्यहाँ पछाडि नानी कस्तो मलाई त कस्तो भयो हुन्छ नि, मेरै लाइफ जस्तै लाग्यो भनेर कतिजनाले भन्नुभयो कि, त्यो आमाले भन्नुभयो।
अँ। अँ।
अनि पूर्वतिर चाहिँ अब मेरै मम्मीको फुपू बोजूले पनि त्यस्तै भोग्नु भएको रहेछ। अनि कतिजना आमाहरूले चाहिँ आफ्नै कथा याद आयो भन्दाखेरि हामीले चाहिँ यस्तो कथाहरू अझै खोज्नुपर्ने रहेछ जस्तो फिल हुने।
या, बच्चा नपाउँदा मात्रै होइन नि, थाहा छ, इभन छोरा र छोरीको जेन्डरको कुरामा पनि त इभन छोराहरूले पाएन भन्ने ब्लेम पनि केटी मान्छेलाई नै छ नि त होइन?
हजुर एकदमै हजुर हजुर। मलाई खुसी लागेको कुरा चाहिँ ठ्याक्क त्यहाँनिर बच्चा जन्मिँदाखेरि छोरी भयो भनेर त्यो लास्टमा खुसी हुन्छ नि, हो त्यो कुराले चाहिँ एकदमै खुसी। हाम्रो राइटर डिरेक्टर पनि फेरि उहाँको पनि छोरीहरू हुनुहुन्छ। अनि अहिलेसम्म मैले काम गर्दाखेरि मेलले लेख्नु भएको फिमेल क्यारेक्टर यति क्लियरली यति मजाले होइन, उसको स्वतन्त्रताको कुरादेखि लिएर उसको एकदमै उसले जिम्मेवारीदेखि उसको दुःख राइट्सको पनि कुरा सबैलाई रिफ्लेक्ट गर्ने मेल राइटर चाहिँ एकदमै कमै हुनुहुन्छ क्या फिमेललाई लेख्ने त्यसरी।
उपेन्द्र सरको? दुःख। या। एक्ज्याक्टली।
उहाँको कथामा चाहिँ एकदम फिल हुन्छ मलाई।
त्यही भएर त अनि कतिजनाले चाहिँ हुन्छ नि एक्सपिरियन्स पनि सुनाउनुहुन्छ, जस्तो मेल राइटरहरू धेरै भएको कारण नै त लेडिजहरूको रोल पनि कम हुने होइन, अनि त्यस्तो स्ट्रङ नहुने।
हजुर हजुर। अनि त्यो साइकोलोजी नै अब बुझ्नै गाह्रो छ नि त, मनोविज्ञान अब हामीले सोच्ने तरिका र एउटा हजुर केटा मान्छेले सोच्ने तरिकामा फरक हुन्छ नै, त्यो नेचुरली पनि आउन जान्छ।
एक्ज्याक्टली। केटा मान्छेले सोच्ने त।
अनि त्यसमा चाहिँ अब स्टोरीहरू लेखिँदाखेरि त्यही भएर कति कुरामा हामीलाई क्वेसनहरू आउँछ, तपाईँले यस्तो यस्तो क्यारेक्टरमा यो केही पनि भएन यस्तो भन्नुहुन्छ, तर त्यो पार्टबाट सोचिएकै हुँदैन हाम्रो पात्रहरूलाई होइन, त्यही भएर चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ। तर मनसरा र जारी गर्दा चाहिँ मलाई त्यो डिफ्रेन्स चाहिँ एकदम फिल भएको, आफैलाई नै त्यो मैले त्यो क्यारेक्टर क्यारी गर्दाखेरि अरूमा मैले जति क्वेसन सोध्छु होइन, यसमा अलिक कम सोध्न पर्ने, किनकि त्यो साइकोलोजी पनि बुझेको हुन्छ, एउटा फिमेलले किन यसो गर्छ त, यो एक्सन किन लिन्छ त्यो सिनमा पनि भन्ने। अरू कहिलेकाहीँ त म डिरेक्टरहरूसँग मेरो एकदम लामै ऊ पर्छ कि मैले डिस्कसन भएर म जहिले वाइ भन्ने क्वेसन सोधिरहेको हुन्छु कि किन गर्छ त, उसले गर्छै भन्ने छैन, यस्तो क्वेसनहरू चाहिँ धेरै भइरहेको हुन्छ।
डिस्कसन नै? ओके।
अनि यता काम गर्दाखेरि फेरि अलिक कम हुने फिल गर्छ।
क्लियर, अलरेडी क्लियर स्क्रिप्ट हुन्छ नि पाउनुहुने रहेछ तपाईँले।
हजुर अलिक क्लियर। सुरुमा स्क्रिप्ट पढ्दाखेरि नै त्यो क्यारेक्टर यति क्लियर, त्यो एउटा नोभल पढेको जस्तै फिल हुन्छ क्या, एकदमै इच एन्ड एभ्री क्यारेक्टरको क्लियर पिक्चर। अनि मैले मेरो क्यारेक्टर पढ्दाखेरि उसको सबै कुरा बुझ्ने मौका चाहिँ पाएको फिल हुन्छ यो स्क्रिप्टमा। सो राम्रो स्क्रिप्ट पनि कति इम्पोर्टेन्ट छ भन्ने भने एकदम क्लियर।
नाइस। एक्ज्याक्टली। मेन त स्क्रिप्ट नै त हो नि होइन र?
हजुर हजुर
अहिले त अझ इभन प्राय मुभीहरूले चाहिँ स्क्रिप्ट नै हिरो हुनुपर्छ है भन्ने त्यो एउटा मेसेज पनि दिइराखेकै छ छ नि त हाम्रै मुभी इन्डस्ट्रीको डेभलपलाई हेर्ने हो भने पनि, होइन र?
हजुर हजुर हो हजुर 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 हजुर
पछिल्लो टाइममा चाहिँ ओके हुन्छ नि, आफै एक्लै बसेर काम गर्दाखेरि त्यो एउटा एज एन एक्ट्रेस हुन्छ नि, अघि बढिराख्दाखेरि चाहिँ एउटा एक्ट्रेसको हिसाबमा एज अ वुमन तपाईँले कुनै त्यस्तो अप्ठ्यारोहरू भोग्नु पऱ्यो कुनै मोमेन्टमा? किनकि महिलाकै पोइन्टमा हामीले कुरा गऱ्यौँ नि।
हजुर, त्यस्तो अप्ठ्यारो भन्नाले एभ्रिडे एक्टिभिटिजमा त त्यस्तो मलाई फिल हुँदैन। कहिलेकाहीँ सेफ्टीको हिसाबले चाहिँ फिल हुने रहेछ, जस्तै कि अब सानैदेखि त्यसरी नै हुर्काइ हुन्छ होइन, राति एक्लै नहिँड्नु यस्तो।
Yeah.
कहिलेकाहीँ त म अब इभन there instances मैले आफै ड्राइभ गरेर म हस्पिटल पुगेको छु कि आफैलाई लानु परेको हुन्छ नि, हो त्यस्तो त्यस्तो बेला चाहिँ अब एकदमै फिल हुन्छ।
Oh my God.
तर एज अ वुमेन अब अहिले म आफैलाई I think आफूले आफैलाई कसरी एभ्री डेमा म्यानेज गरिन्छ भन्ने कुरा पनि होला। त्यही सेफ्टीको हिसाबले चाहिँ कहिलेकाहीँ हुन्छ, अब मम्मी बाबा भइदिए होइन, दिदीहरू यसरी भइदिए भने चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ।
Yeah.
हजुर हजुर हजुर
फ्यामिलीसँगै भएको भए। ओके, फ्यामिलीमा दिदी र तपाईँ मात्रै हुनुहुन्छ होइन?
हजुर, दुईजना मात्रै हो। यो कुरा मैले अघिको मैले छोराको छोरीको कुरा मैले पनि सानोमा धेरै सुनेर हुर्केको हो।
के के कुरा सुन्नुभयो जस्तो?
अहिले पनि सुनिन्छ कति ठाउँमा, अब सोध्नुहुन्छ को को छ परिवारमा भनेर होइन, अनि दिदी र म मात्रै, ए छोरा छैन भन्ने क्वेसन चाहिँ आएकै हुन्छ क्या सानैदेखि।
या यो त हाम्रो सोसाइटीमा
त्यो त हुन्छ हुन्छ। हजुर हो
भन्यो नि हामीले अघि, अहिले पनि पुरुष प्रधान समाजमा छौँ हामी भनेर होइन?
हजुर हजुर।
ओके, त्यो चिजहरू के मान्छेले क्वेसन गर्दा गर्दा चाहिँ आफूलाई चाहिँ त्यस्तो किन सोधिरह होला भन्ने हुन्थ्यो कि हुन्थेन?
पहिला एउटा टाइम थियो धरानमै I think हुर्किँदाखेरि मलाई रिस उठ्थ्यो त्यो क्वेसन सुनेपछि के, म एकदमै डिफेन्सिभ भइजाने होइन, अनि मम्मीहरूलाई पनि भन्ने किन त्यस्तो भन्यो यो मान्छेले भनेर रिसाउँथेँ कि।
ओके।
अनि त्यति बेला अब समाज नबुझेर पनि होला मैले सायद होइन, मलाई के लाग्थ्यो भने दिदी र मैले सबै नै गर्न सक्छौँ, सबै कुरा नै हामी नै हो, हामी ह्यान्डल गर्नु।
या
फेरि परिवारले त्यसरी हुर्काइदिनु भयो, कहिले पनि त्यो छोराको अभाव यस्तो भनेर हजुर फिल भएन।
यस, डिफरेन्स नै फिल गराउन भएन।
अनि अहिले मैले जति समाज बुझेको छु सायद होइन, त्यसले गर्दा चाहिँ मलाई के हुन्छ भने ए यो कारणले रहेछ भन्ने चाहिँ एउटा।
अह अह।
अर्को चाहिँ मलाई के हो भने जब छोरीले बिहे गरेर अर्को घर जानुपर्छ भन्ने छ नि त हाम्रो समाजमा होइन, बिहे गरेर जानु पनि हुन्छ, त्यो नेचुरली भइ नै राखेको कुरा हो।
या या।
त्यो हिसाबमा चाहिँ ला मैले पनि लाइक हुन्छ नि मेरो मम्मी ड्याडी चाहिँ एक्लै हुने रहेछ, एउटा कोही छोरा भएको भए चाहिँ बुहारी त्यहाँ आएर घरमा कोही सपोर्ट हुन्थ्यो, त्यो चाहिँ एकदम अहिले मैले बुझेको कुरा, फिल पनि गरेको कुरा।
अँ अँ अँ। फिल हुन्छ। अँ अँ अँ। उहुँ।
अनि अहिले कसैले सोद्धाखेरि म रिसाउँदिनँ, अब कस्तो उहाँहरूको सोचाइ हो होइन, उहाँलाई त्यो फिल हुन्छ भने फिल गर्न पाउनुभयो भन्ने हिसाबले सोचेर चाहिँ त्यस्तो ऊ हुँदैन।
उम्। उम्, उम्, उम्।
तर सानोमा त एकदम रिसाउँथेँ म त्यो कुरा सुन्दा।
ओके, सानोमा चाहिँ त्यो ग्याप फिल हुन्थ्यो कि हुँदैन? हुन्छ नि दाजु अथवा भाइ कोही भइदिएको भए हुन्थ्यो भन्ने वाला?
हाम्रो परिवारमा यस्तो थियो एकदमै अब दाजुभाइ एकदम हुर्केको हो कि म सँगसँगै नै, अब जस्तै मामाको छोरा काकाको छोरा होइन सबैहरू चाहिँ हाम्रै घरमा बस्नुहुन्थ्यो फेरि धेरै जसो, किनकि मम्मी चाहिँ अलिकति स्ट्रिक्ट, अनि मम्मीसँग बस्यो भने चाहिँ बिग्रिँदैन भन्ने त्यो सोचाइ थियो क्या हाम्रो फ्यामिलीमा चाहिँ त्यो बिलिफ थियो।
ओके। कजनहरूसँग अह। ओके। उहुँ, उहुँ। लाइनमा लाग्छ है बच्चाहरू भन्ने।
अनि त्यही भएर अब भाइटिका लाउँदाखेरि मलाई याद छ घरमा होइन 18-19 जना हुन्थ्यो क्या हाम्रो दिदी र मेरो।
नाइस।
अनि त्यो कहिले पनि मेरो दाइ भाइ छैन, त्यो त एकदम मेरो फेभरेट टाइम हुन्थ्यो।
बाफरे! पैसा कति हुन्थ्यो? या तिहारको बेलामा त्यो पनि बच्चा बेलामा कति धेरै एक्साइटमेन्ट हुन्छ भन्नु न होइन?
हजुर हजुर। अनि त्यस्तो भएर चाहिँ कहिले पनि त्यो अभाव चाहिँ फिल भएन, जहिले पनि घरमै हुने होइन, अनि अब कहीँ जानु पर्ने भने दादा यस्तोहरू चाहिँ हुन्थ्यो।
उम्, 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 उम्। उम्।
सो त्यही भएर त्यसरी सानोमा त्यो धेरै सोच्ने टाइम चाहिँ मैले पाइनँ हजुर, त्यो छैन भनेर।
उम्, उम्। ग्याप नै भएन।
तर फेरि त्यो हुँदाहुँदै कहिले पनि घरमा चाहिँ अब तिमी छोरी हो यसरी गर्नुपर्छ, छोराहरूले यस्तो गर्नुपर्छ भन्ने पनि फेरि कहिले सुनिएन कि घरमा।
उम्, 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 उम्।
सो त्यो भएर त्यस्तो नर्मलै लाग्थ्यो कि मलाई दाईहरू हामी बिचमा त्यो डिफ्रेन्सै छैन जस्तो फिल हुन्थ्यो।
उम्, उम्, उम्। कहिले पनि फिल भएन होइन?
हजुर
ओके, आफ्नो सन्तानलाई लिएर हुन्छ नि एउटा प्यारेन्ट्स त अलिकति प्रोटेक्टिभ हुन्छ नि त होइन? तपाईँहरूलाई लिएर चाहिँ मम्मी अनि बुवाहरू चाहिँ कतिको प्रोटेक्टिभ लाग्छ स्टिल अहिले पनि र पहिला पनि? पहिला त प्रोटेक्टिभ हुँदाखेरि हामीलाई कस्तो टाइट गरेको जस्तो फिल पनि हुने एज हुन्छ नि होइन?
हजुर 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 हजुर। एकदमै मेरो बाबा त कस्तो हुनुहुन्छ भने एकदम सिम्पल होइन, त्यस्तो कराउनु पनि हुँदैन, रिसाउनु पनि हुँदैन, तर छोरीहरूलाई लिएर चाहिँ एकदम प्रोटेक्टिभ।
अँ, अँ। अहँ।
अनि मलाई अब यो भन्न मिल्छ होइन, तर युकेमा हुँदाखेरि कोही माग्न आउने यस्तो भन्यो भने चाहिँ मेरो बाबाले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने किन र मेरो छोरीहरूलाई हुन्छ नि त्यसरी बाबालाई के मन नपर्ने भने आएर मागेर त्यो हेरेर केटी हेर्न आउने हुन्छ नि, अनि लाइक जज गर्ने, किन या एक्ज्याक्टली।
I like it. Yeah, मागेर पाउने पनि के भन्ने?
मेरो बाबाले चाहिँ भने हुँदैन, रिसाउनु हुन्थ्यो कि भनेको मेरो छोरीहरूलाई मैले यसरी हुर्काएको छु, उनीहरूले आफ्नो लाइफ पार्टनर चाहिँ आफै चुज गर्ने क्षमता छ होइन, किन यसरी आउनु पऱ्यो भन्ने हिसाबले कुरा गरिदिनु हुन्थ्यो।
नाइस।
अनि त्यसले चाहिँ हामीलाई एउटा स्ट्रेङ्थ पनि दिने रहेछ र कन्फिडेन्स पनि आउँथ्यो कि।
या, त्यो त छुट्टै खालको मोटिभेसन भयो नि, होइन?
हजुर, एकदमै। अनि यसो सुन्दा पनि अहिले अब त्यति बेला सुन्दा अर्कै लाग्थ्यो, अहिले सुन्दा त ओ my God, त्यो त मलाई हुन्छ नि कस्तो ठुलो स्ट्रेङ्थ रहेछ भन्ने फिल हुन्छ कि।
एक्ज्याक्टली, प्यारेन्ट्सबाट त्यो खालको स्ट्रेन्थ भनेको त आफूले आफूलाई अघि बढ्नलाई पनि धेरै नै हेल्प गर्छ, होइन?
हजुर, हजुर हजुर
ए, भनेपछि माग्न आउने कुरा पनि हुन्थ्यो त्यो बेलामा।
हो, होइन दिदीलाई होइन, अनि मलाई अब म त अलि सानै थिएँ, दिदीलाई यस्तो आउँदा नि, तर ड्याडीहरूले जहिले छोरीहरूलाई चाहिँ आफैले चुज गर्नुपर्छ होइन, आफ्नो उसको राइटको कुरा हो भनेर अरूलाई भनिदिनुहुन्थ्यो।
अँ अँ
अनि मम्मीले पनि त्यस्तै गर्नुहुन्थ्यो, कहिले पनि लाइक अब तिम्रो लाइफ चाहिँ डिसिजन्स अरूले बनाउनु हुँदैन भनेर प्रोटेक्टिभ हुनुहुन्छ। प्यारेन्ट्सहरूले गाइडेन्स दिनुभयो, तर डिसिजन मेकिङमा जस्तै मैले के पढ्ने के काम गर्ने होइन, दिदीले के पढ्ने के काम गर्नेमा चाहिँ हामीले यति गरिदिएको छ कि अब आफ्नो डिसिजन्स गर्न चाहिँ सक्नुपर्छ भनेर त्यो फ्रिडम चाहिँ एकदमै थियो डिसिजन लिने।
या। या, इमोसनली इन्डिपेन्डेन्ट हुन पनि सिकाउनु भयो हरेक हिसाबबाट, होइन?
हजुर एकदम, हजुर हजुर
यो हिसाबबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो प्यारेन्टिङ पनि पाउनु भएछ नि त तपाईँले, होइन?
हजुर, एकदम लकी छु त्यसमा चाहिँ।
मम्मी बुवा दुवैबाट।
हजुर
ओके, त्यो एउटा गुण तपाईँमा त मिक्सअप जिन रहेछ नि त, होइन? इभन तपाईँ तेक्वान्दो प्लेयर पनि हुनुहुँदो रहेछ, होइन?
हजुर हजुर
मैले फोटोहरू पनि देखिरहेको थिएँ कि सर्च गर्दाखेरि।
हजुर हजुर
अब यो कलाकारिता भनेको त इभन मम्मीको जिन आएको हो भन्दा पनि फरक पर्दैन, किनकि पहिला नि तपाईँको मम्मीले पनि एक्टिङमा काम गरिसक्नु भएको एक्सपिरियन्स छ नि त, होइन?
हजुर हजुर
थिएटरमा सायद थुप्रै वर्ष, होइन?
हजुर।
त्यो हुन्छ नि, म एउटा कलाकार बन्छु भन्दाखेरि चाहिँ कतैबाट अब्जेक्सन आउने कुनै मोमेन्टमा भयो कि भएन?
त्यो भएन। त्यो यस्तो भन्दाखेरि एकदम प्रिभिलेज हुन्छ नि मलाई चाहिँ, त्यो एउटा प्रिभिलेज चाहिँ थियो फ्यामिलीबाट। जस्तै कि तेक्वान्दो पनि किन खेलेको भन्दा बाबा पनि तेक्वान्दोको सेकेन्ड ड्यान हुनुहुन्छ होइन, पहिलादेखि खेल्नुभएको।
या।
अनि स्विमिङ गर्ने, बास्केटबल खेल्ने होस् या इभन फुटबल होइन, भलिबल, जे पनि टेनिस खेल्नलाई चाहिँ बाबालाई भन्यो भने हुन्थ्यो कि बाबा स्पोर्ट्स पर्सन भएको भएर चाहिँ एकदमै सपोर्ट गर्नुहुने। अनि फेरि यता मम्मीलाई चाहिँ अब कलाकारिता, होस्टिङ होइन, अनि म यस्तो इभेन्टहरू गर्छु, यस्तो कम्पिटिसनमा जान्छु, यस्तो भन्दाखेरि त्यहाँबाट सपोर्ट आउँथ्यो। सो त्यो दुइटैको मिश्रण चाहिँ मैले पाएँ। अनि कलाकारितामा जान्छु भन्दाखेरि सुरुमा चाहिँ अलिकति लाइक, किनकि कति टाइम भएको थियो म युकेमा बसेर चाहिँ अब पढाइ काम त्यस्तो मात्रै गरिराखेको, त्यहाँ होस्टिङहरू त गर्थेँ, तर फुल टाइम अब फिल्म क्षेत्रमा आउने भन्दाखेरि चाहिँ सुरुमा अलिकति त अब फ्यामिली डिस्कसनहरू भएको थियो, हजुर हेजिटेसन थियो।
या।
मम्मी चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो सुरुदेखि नै होइन।
मेरो सपना पनि छोरीले पुरा गर्ने भयो है भनेर होला।
हो, त्यही मम्मीलाई चाहिँ यो फिल्ड यति रेस्पेक्ट गर्नुहुन्छ नि, मम्मीले यो क्षेत्रको बारेमा कुरा गरेको सुन्दाखेरि मलाई नै अर्कै लाग्छ कि यो क्षेत्र, त्यो आफूले रेस्पेक्ट गर्ने भएर होला मम्मीले। सो त्यो कारणले चाहिँ मम्मीबाट के आएन, ड्याडीले पनि एकदमै सपोर्ट हुनुहुन्थ्यो। अब लाइक सही बाटोमा हिँड्यो भने होइन मान्छेहरू त आउँछ, आफू सही बाटोमा हिँड्न पर्यो अनि यताउता गर्नु भएन, त्यो कुराहरूले चाहिँ तिमी कन्फिडेन्ट छौ भने चाहिँ गर्दा हुन्छ भनेर सपोर्टै आएको थियो सुरुदेखि नै।
या। कुनै पनि टाइममा चाहिँ अब्जेक्सन फ्यामिलीबाट कहिल्यै पनि भएन।
अब्जेक्सन, फ्यामिली अब्जेक्सन चाहिँ भएन यसमा चाहिँ कुनै पनि क्षेत्रमा, यो मात्रै होइन, सायद मैले अरू नै क्षेत्र रोज्छु भनेको भए पनि उहाँहरू चाहिँ हुन्छ as long as you're confident अनि गिभ अप गर्न भएन। एउटा चाहिँ के भने गएपछि फलो थ्रु गरेर राम्रोसँगै गर्न पर्यो भन्ने चाहिँ थियो।
या, कन्टिन्युटी चाहिँ दिनु पऱ्यो भन्ने थियो, होइन?
हजुर, कन्टिन्युटी दिनु पर्यो भनेर।
ओके, प्रोफेसनमा, मुभी प्रोफेसनमा आइसकेपछि पनि इभन तपाईँले त कन्टिन्यू नै आफूले आफूलाई हुन्छ नि फोकस गरेरै काम गर्नुभयो भने त त्यो एउटा कन्टिन्युटी चाहिँ हरेक प्रोफेसनमै चाहिने कुरा हो नि त, होइन र?
हजुर हजुर, कन्सिस्टेन्ट एफर्ट, कन्टिन्युटी र I think every day नै नयाँ अपर्च्युनिटी हो टु आफूलाई इम्प्रुभ your self होइन, अनि राम्रो अझै राम्रो गर्दै जान्छु भनेर चाहिँ लागि पर्नु नै पर्ने रहेछ जस्तो फिल हुन्छ।
या, ओके, बिचको कुनै फेजमा हुन्छ नि मैले काम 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 भनेर आफूले आफूलाई नै टाइम दिन छोडेछु अथवा पाएनछु भन्ने खालको फिल भयो कि भएन?
भइरहेछ त्यो।
स्टिल?
अहिले रिसेन्टली मात्रै हो मलाई भएको, किनकि त्यो चाहिँ सेड्युलिङले गर्दा हाम्रो टाइमको त्यो अब सुटहरू पनि फेरि टाइम क्रन्च भएर एकैचोटि भइदियो होइन, एउटा ब्याक टु ब्याक भयो।
या।
अनि त्यो बेला चाहिँ मेरो हेल्थलाई चाहिँ मैले एकदमै नेग्लेक्ट गरेको फिल भयो। त्यो हो। अहिले त्यो फेरि ब्याक एन्ड ट्र्याक ल्याइरहेको छु। अब कसरी हुन्छ त्यस्तो सेड्युलमा पनि त्यस्तो इन्भाइरोमेन्टमा पनि मैले कसरी गर्ने भन्ने चाहिँ सिकि नै रहेको छु अझै पनि। त्यो आफैले आफैलाई स्याहार्न नजानेको रहेछ कि मैले, हो सिक्दैछु त्यो चाहिँ स्याहार्नलाई।
या, टाइम नै नपाएको जस्तो कि?
अनि त्यति अस्ति भर्खरै चाहिँ फिल भएको थियो, तर अहिले एकदमै धेरै नै चेन्ज भइसक्यो मेरो हेल्थमा होइन। अनि अर्को चाहिँ मेरो आँखाको प्रब्लम पनि हुन्थ्यो कि जहिले त्यो मैले लेन्स लाउँथेँ जहिले पनि पावर हुने होइन आँखामा, अनि जहिले सेटमा त्यो यसरी, सरी, यसरी लाइटिङ होइन, अनि त्यो धुलो हावाले गर्दा चाहिँ रिङ्गटा चल्ने, गाडीमा पनि रिङ्गटा चल्ने मलाई एकदम, अनि भमिटिङ हुने, त्यो चाहिँ जहिले भइरहेको थियो।
ओके।
एभ्री सुटमा बिरामी हुन्थेँ कि म। अनि त्यो चाहिँ अस्ति भर्खरै मैले फिक्स गरेँ, thanks to Matrika I सेन्टरमा गएर चाहिँ लेजर I surgery गरेँ कि। सो मैले पावरको लागि अब चस्मा लेन्स लाउन पर्दैन।
ए, नाइस।
अनि त्यो गरेपछि चाहिँ धेरै नै फरक पाएको छु मैले।
कम्फर्ट फिल भयो।
हजुर। अनि मलाई माइग्रेन हुन्छ भन्थेँ, त्यो सबै आँखाले रहेछ कि, आँखाको त्यो पावर, टाउको एकदम दुख्ने, अहिले टचवुड होइन दुखेको छैन।
या, टाउको चाहिँ दुखिरहेको थियो हो?
सो त्यो कुराहरू चाहिँ अब सानो सानो यसो सम्झिँदाखेरि होइन भइरहेछ भइरहेछ, एडजस्ट गरेँ। त्यो रिसर्च पनि नगर्ने आफ्नो बारेमा होइन, हेल्थको बारेमा।
या।
अनि खानाहरू पनि त्यस्तै मैले राम्रोसँग खाइरहेन रहेछु। त्यो कुराहरूले चाहिँ अनि आफैलाई बडीमा फिल हुन थाल्यो कि। अनि अहिले चाहिँ त्यो हजुर, अहिले अनि एकदमै म्यानेज गरिरहेछु।
चेन्ज आयो नि त होइन बडीमा पनि। ओके, म त मन्सराको ट्रेलर हेरेपछि त ओहो, मैले के सोचिरहेको थिएँ भने त्यो आफूले आफूलाई टाइम नदिन सकेर चाहिँ मिरुना मोटाउनु भएको रहेछ भनेको, तर तपाईँले वेट गेन गर्नु भएको रहेछ होइन?
हजुर हजुर हजुर।
कति केजी वेट गेन गर्नु पऱ्यो त्यो क्यारेक्टरको लागि?
त्यो त धेरै नै, I think 7-8 kgs नै हो।
ओके।
अनि कस्तो भयो भने सुरुमा चाहिँ बिरामी भइरहेको होइन, केयर गर्न नपाइरहेको, त्यो गेन गर्नै पर्छ भन्ने चाहिँ होइन, तर त्यहाँनिर अब टिमसँग कुरा गर्दा यस्तो यस्तो भइरहेछ, मेरो वेट गेन भइरहेछ होइन, यस्तो भन्दाखेरि चाहिँ क्यारेक्टर अनुसारले चाहिँ एकदम पर्फेक्टली फिट भयो कि। ऊ मन्सरा पनि कस्तो छ भने त्यहाँनिर उसले आफैलाई टाइम दिन सकेको छैन होइन, छोरालाई हुर्काएर बसिरहेछ, फेरि लिम्बुनी एकदम सुँगुरको मासु मन पराउने होइन, भात खाने मजाले दुई थाल भात खाने, दर्रो बलियो, अब त्यो हुन्छ नि श्रमिक जीवनमा चाहिँ उसले आफ्नो आफैलाई टाइम दिन नसकेको जस्तो नै छ फिल्ममा पनि।
नाइस। हट्टाकट्टा हुन्छ हुन्छ नि।
अनि एकदमै नै छोराकै लागि गरिरहेछ जे गर्नुहुन्छ सबै कुरा। अनि सो त्योसँग मिल्न गयो। अनि यसो सोच्दाखेरि चाहिँ अब टिमसँग कुरा हुँदाखेरि चाहिँ सबैजना कहाँनिर चाहिँ हुन्छ नि एकदमै फिट अनि हेल्दी त हुँदैन नि त। मैले एउटा पात्र निर्वाह गरिरहेको, अनि समाजमा हाम्रो सबै किसिमको मान्छेहरू हुन्छ, सबै पात्रहरू हुन्छ, डिफ्रेन्ट वेट हुन्छ सबैको होइन।
या। या। हो।
त्यो हिसाबले चाहिँ मन्सरा यो क्यारेक्टर ठिक छ भनेपछि चाहिँ त्यो
ओके, तर त्यस्तै नै हुन्छ, पुक्क परेको गाला मलाई याद आयो कि तपाईँले अघि भन्नुभयो नि त्यो क्यारेक्टर लागि बरु मोटाउनै पर्ने थियो भन्नुभयो नि, अनि त्यसपछि ए भन्ने भयो।
हो। हजुर हजुर हजुर, त्यो भएर त्यो भएर चाहिँ
तर मलाई चाहिँ हुन्छ नि तपाईँले टाइम दिनु नसकेर चाहिँ वेट गेन भयो कि जस्तो चाहिँ फिल।
त्यो पनि सुरुमा त्यो पनि थियो, तर पछि चाहिँ भनेपछि मजाले सुँगुरको मासु है भात मैले नै खाइदिएँ कि त्यो त्यसरी नै हुन्छ नि, त्यो ऊ जसरी नै खाएँ मन्सरा क्यारेक्टर जसरी नै, त्यो भएर त्यसको लागि चाहिँ ठिक थियो। तर त्यसलाई अहिले अब फेरि ब्याक ल्याउन चाहिँ अलि मेन्टेन गरेर गाह्रो भइरहेछ।
थोरै गाह्रो हुन्छ फेरि वेट लुज गर्नलाई चाहिँ होइन, मोटाउन त सजिलो छ।
हजुर हजुर हो, हजुर हजुर
ओके, वेट लुज गर्ने कुरामा चाहिँ कतिजनाको त्यो हार्डवर्क चाहिँ यसै पनि खेर गइरहेको पनि देखिरहेको हुन्छ नि त हामीले होइन, बाफ्रे कस्तो
हजुर हजुर हजुर। मेन चाहिँ खानामै रहेछ, मैले चाहिँ फिल गरेको चाहिँ खाना नै कन्ट्रोल गरेर।
मेन्टेन गर्नुपर्ने होइन।
हजुर
ओके, जति मान्छे पिकमा पुग्यो अथवा जति मान्छे सक्सेस भयो, जति एउटा हुन्छ नि हाइटमा पुग्छ नि, त्यति नै अप्ठ्यारोहरू, त्यति नै आलोचनाहरू, त्यति नै चिजहरूसँग पनि लड्नुपर्ने एउटा अर्को स्ट्रगल पनि हुन्छ भनेर भन्छ होइन।
हजुर हजुर
मलाई लाग्छ केही चिजहरू तपाईँले पनि भोग्नु पर्यो कुनै पोइन्टमा होइन, त्यो चिजहरूको हुन्छ नि एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भनौँ न।
हजुर। अहिले ब्याक हेर्दाखेरि म चाहिँ एकदमै ठुलो लेसनको रूपमा लिन्छु त्यो कुरालाई, किनकि कति कुरा हामीले सोचेकै हुँदैन कि यस्तो पनि हुनसक्छ भनेर, लाइफ is uncertain होइन, जे पनि हुनसक्छ भन्ने चाहिँ एउटा ठुलो लेसन थियो मलाई।
या।
अनि तर त्यो हुँदाहुँदै पनि अब कति ठाउँमा चाहिँ आफू कुन ठाउँमा उभिएर बोलिरहेको छु होइन, मैले अब कतिको बायस्ड अर म कतिको ट्रुथ बोलिरहेको छु भनेर, अनि आफू जबसम्म सही भइन्छ, सही ठाउँमा छ भने चाहिँ त्यस्तो कुराहरूलाई डिल गर्ने कन्फिडेन्स पनि आउँदो रहेछ। त्यो चाहिँ अर्को भोगाइ भनेको चाहिँ सिकाइ भनौँ न, ट्रुथमा कति शक्ति हुन्छ भन्ने चाहिँ मैले त्यो फिल गरेँ।
या।
अनि त्यसलाई फर्केर हेर्दा एकदमै मेरो लागि चाहिँ एउटा इम्पोर्टेन्ट लेसनै थियो त्यो।
रिलेसन।
मैले जे भोगेँ त्यो चाहिँ हुनैपर्ने थियो कि हुन्छ नि, मैले त्यो सिक्नलाई पनि हुनुपर्ने थियो कि कति मान्छेहरूसँग डिल गर्न पर्यो, कति धेरै किसिमको मान्छेहरूसँग होइन, त्यो सबैसँग हजुर, त्यो सबै गर्दा चाहिँ आफैलाई एउटा अझ स्ट्रङ्गर चाहिँ फिल भए हुन्छ।
या। कति आलोचना खेप्नु पर्यो होइन?
कहिलेकाहीँ सम्झिँदाखेरि अरे त्यो सबै डिल गरेर निस्के त म हुन्छ नि, लाइक एउटा पोइन्टमा त त्यही नै सब थोक हो जस्तो भएको थियो नि त मलाई।
या।
त्यहाँबाट बाहिर पनि हजुर सबै चिज भन्दा पनि अब career was the last thing मेरो दिमागमा त्यति बेला त।
कुनै पोइन्टमा त ला अब या यहीँ सकिन्छ कि सबै चिज भन्ने पनि त फिल हुन्छ नि होइन?
त्यो करियरलाई भन्दा पनि आफूलाई कसरी यो सिचुएसनबाट बाहिर निकाल्ने होइन, मेन्टली कति स्ट्रेसफुल थियो त्यो टाइम, त्यो सबै कुराले चाहिँ लाइक एकदमै डिप एन्डमै पुऱ्याउँदो रहेछ क्या। अनि त्यहाँबाट एन्ड अफ the टनलमा चाहिँ लाइट छ है भन्ने कुरा चाहिँ हुन्छ नि, उज्यालो पनि आउँछ फेरि भन्ने चाहिँ भुलिँदो रहेछ कि कहिलेकाहीँ।
हो हो।
अनि त्यो कुरामा चाहिँ आफूले आफूलाई कसरी अब मेन्टली स्ट्रङ राख्ने होइन, कसरी सबैजनासँग बोल्ने, कसरी डिल गर्ने, अनि आफ्नो ग्राउन्ड हुन्छ नि, आफूले के भन्छ त्यसलाई, स्ट्यान्ड your ground भन्छ नि, लाइक त्यो नछोड्नु, आफ्नो धरातल नछोड्नु भन्ने कुराहरू चाहिँ धेरै कुरा सिकायो।
या या। धरातल। एउटा हुन्छ नि, जस्तो इभन कति मान्छेहरूले के यत्तिकै जज गर्छ, यत्तिकै भन्नुको लागि कति सजिलो हुन्छ नि त।
हजुर हजुर हजुर
जस्तो सफल भयो, घमण्डी भयो भन्ने खालको कुराहरू पनि त्यो बेलामा कति धेरै आयो जब त्यो कन्ट्रोभर्सी भएको थियो नि होइन।
हजुर हजुर हजुर।
त्यो चिजहरू चाहिँ कति इजी छ जस्तो लाग्दैन मान्छेले हुन्छ नि अर्काको लागि भन्नलाई?
एकदमै होइन, सजिलो छ। मलाई जहिले पनि त्यही भन्नुहुन्छ कि बोल्नु अगाडि एकचोटि मात्रै सबैले सोच्नुभयो भने भनेको त्यही कुरा बाहिर निकाल्नु अगाडि आफ्नो दिमागमा एकचोटि मात्रै भन्यो भने पनि कति कम हुन्थ्यो होला जस्तो लाग्छ। तर एट the same time अब यो सोसियल मिडियाको हिसाबले चाहिँ होइन, मलाई इन पर्सन आएर भन्ने भनेको I think zero नै होला कि।
या।
त्यसरी केही भन्नु हुने कसैले पनि अनुहार अगाडि आएर भन्नु हुँदैन रहेछ। जो पनि हुनुहुन्छ अब कति त फेक प्रोफाइलको पछाडि लुकेर होइन।
या, अट्याक गरेको जस्तो होइन?
अनि हजुर, मलाई चाहिँ के फिल भएन अट्याक भन्दा पनि म चाहिँ एउटा आउटलेट भएछु कि एउटा ठाउँ जहाँ चाहिँ सबैले आएर आफ्नो भित्रको नेगेटिभिटी पोख्ने, त्यो फेरि हामीलाई चाहिन्छ पनि होला सायद होइन। कहाँ निकाल्ने भइरहेको बेलामा एउटा कुनै इन्सिडेन्ट आउँछ, अरू केही कोही मान्छे आउँछ, अनि जसलाई चाहिँ गएर जे भने पनि हुन्छ मैले निकालेर, अब किनकि त्यसले मलाई त एफेक्ट गर्दैन मैले बोलेपछि होइन, त्यो त निस्किसक्यो नि त।
Yeah.
हो त्यस्तो चाहिँ। अनि म चाहिँ त्यस्तो भइदिएँ कि क्या हो मान्छेहरूको लागि भन्दा, अनि ठिकै छ नि त, ल त्यति गरेर उहाँहरूलाई खुसी मिल्छ भने ठिक छ भन्ने जस्तो पनि भयो।
I'm ready.
अनि मलाई चाहिँ ला म त झन् हेल्प गरिरहेको छु जस्तो त्यो वेमा पनि सोच्न सक्नु पर्दो रहेछ।
यो खालको पोजिटिभ थट आयो भनौँ न त्यो सिचुएसनमा होइन।
हजुर हजुर हजुर
ओके, मनसेराको रिलिज 21 गते छ, हामी त्यही छेकमा कुरा गरिरहेको छौँ। म तपाईँलाई केही क्विक क्वेसनहरू सोध्छु, तपाईँले क्विक आन्सर नै दिँदा पनि हुन्छ अथवा डिस्क्राइब गर्न मन लाग्यो भने पनि फिल फ्री है त।
हुन्छ।
ओके, तपाईँलाई मिडियाले सोध्ने सबसे धेरै सोध्ने क्वेसन चाहिँ के हो?
अहिले ए
एनी टाइम हुन्छ नि तपाईँलाई यो जहिले पर्छ भन्ने हुन्छ नि।
त्यस्तो एउटै क्वेसन त I think अहिले भनेको चाहिँ मलाई धेरै मान्छेले सोध्ने चाहिँ अब युके छोड्नु भएको हो भनेर चाहिँ धेरैले सोध्नुहुन्छ, नेपालै बस्ने हो भन्ने टाइपको क्वेसन चाहिँ आइरहेको हुन्छ।
ए ओके, म त बिहे कहिले हो कि भन्ने सोचिरहेको थिएँ, आएकै छैन है त्यो त।
त्यो त खासै धेरैले सोध्नु हुँदैन खास।
ओके, टाइम भएको छैन भनेर।
हजुर।
ओके, तपाईँले तपाईँको ममलाई गर्नुभएको बेस्ट गिफ्ट?
बेस्ट गिफ्ट, त्यस्तो बेस्ट गिफ्ट त अझै दिन बाँकी होला, मैले दिन सकेको छुइनँ।
तर अघि तपाईँले भन्नुभयो नि होइन, गिफ्ट दिन चाहिँ एकदम मनपर्ने मान्छे हो फ्यामिलीलाई।
हजुर, त्यस्तोमा त सानो सानो कुराहरू त दिइरहेको हुन्छु। I think मेरो मम्मीलाई फ्लावर्स एकदम मनपर्छ, मैले त्यो फ्लावर्स चाहिँ टाइम टाइममा दिइराखेको हुन्छु, त्यही नै होला सायद। त्यस्तो त्यो एउटै गिफ्ट ठुलो गिफ्ट भनेर चाहिँ अब दिन सकेको छैन होइन अहिलेसम्म।
ओके, र अर्को कुरा त बेस्ट, सबसे बेस्ट अनि अमूल्य गिफ्ट भनेको सायद तपाईँको करियर पनि हुनसक्छ मम्मी बुवाको लागि।
हो त्यो। अनि अब एउटा गिफ्ट चाहिँ के भने अब योपालि चाहिँ फर्स्ट टाइम मम्मी नेपाल आउनु भएको छ, अनि फर्स्ट टाइम चाहिँ उहाँले प्रिमियरमा जानु हुँदैछ कि, सो त्यो चाहिँ मेरो लागि पनि ठुलो गिफ्ट हो।
ओके,
तर मम्मीलाई पनि मनसराको स्क्रिप्ट एकदम मन परेको थियो, सो त्यो बिग स्क्रिनमा नेपालमा मैले सँगै प्रिमियरमा लान पाउनु चाहिँ I think that's a big gift as well.
nice, एकदम ब्लेसिङ है यो चाहिँ होइन।
हजुर।
ओके, पास्ट रिलेसनसिप वा ब्रेकअपले सिकाएको एउटा लेसन, त्यस्तो एक्सपिरियन्स छ कि छैन?
Life goes on.
Take it easy.
अनि जे हुन्छ राम्रोको लागि हुन्छ। अनि
ओके, कुनै पनि रिलेसनसिपमा हुँदाखेरि है कुनै कस्तो क्रेजी थिङ गरेँ मैले भन्ने हुन्छ नि त, यस्तो किन गरेँ होला भन्ने हुन्छ नि, त्यस्तो क्रेजी कुनै कुरा तपाईँले गर्नुभयो रिलेसनसिपमा?
हजुर हजुर। त्यस्तो म त्यस्तो क्रेजी गर्ने खाले मान्छे नै होइन, एकदम सिम्पल हुन्छ नि, सादा खाले मान्छे हो, त्यही भएर त्यस्तो केही गरेको छैन होला।
ओके, एउटा कुनै त्यस्तो एडभेन्चर्स जुन तपाईँले एक्सपिरियन्स गरिसक्नु भएको छ र सबै अडियन्सलाई एकचोटि गर्नुहोस् भन्न चाहनुहुन्छ?
Bungee jumping.
हो, हाइटदेखि डर लाग्दैन?
डर त्यो I think बन्जीको एउटा मेन त्यो हुन्छ नि रस आउँछ नि, एड्रेनलिन रस चाहिँ त्यो जम्प गर्नुमै छ कि, त्यो डरमै कस्तो मजा आउँछ मलाई चाहिँ।
हो।
त्यो जम्प गर्दाखेरिको त्यो एउटा हाइटमा पुगेर होइन, त्यो फिल, त्यो डर फिल गर्नु पनि सबैले I think experience गर्नुपर्छ एकचोटि जस्तो लाग्ने।
Okay,
Unless you have like health condition होइन, नगर्नु, हेल्दी हुनुहुन्छ भने चाहिँ।
यस, तर मेन्टली तपाईँ अलिकति हुन्छ नि त्यो चिजसँग डराइरहनु भएको छ भने त्यो डर हराउँछ अरे भन्ने चाहिँ मैले पनि सुनिरहेको हुन्छु
हजुर हो हो, कस्तो त्यो अर्कै मजा आउँछ त्यो चाहिँ।
है।
हजुर, गर्नुपर्छ एकचोटि।
ओके, तपाईँको बारेमा हुन्छ नि अडियन्समा, मिडियामा अथवा पब्लिकमा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ
मिसअन्डरस्ट्यान्डिङ त
तपाईँको बारेमा?
त्यस्तो खासै छैन होला, म यति ओपन नै छु होइन, जस्तो छु त्यस्तै प्रेजेन्ट भइरहेको हुन्छु। मेबी त्यो अलिकति सिम्पल सोझो सोझो छ भन्दा भन्दै अलिकति विक पनि छ भन्ने पनि आउँछ होला कहिलेकाहीँ दिमागमा जस्तो लाग्छ, तर त्यस्तो पनि छैन, त्यस्तो मिसकन्सेप्सन छैन। मैले सबै कुरा नै गरिरहेको हुन्छु भन्ने चाहिँ I think थाहा नै छ होला त्यो पनि अडियन्सहरूलाई।
ओके, आफूले आफ्नो हुन्छ नि आफ्नो बारेमा ठ्याक्कै मिरुना के हो भनेर भन्नु पऱ्यो भने?
के हो त म?
आफूलाई हुन्छ नि भित्रैदेखि आफूले त चिनिन्छ नि त होइन?
I think म सबै कुरा एक्सपिरियन्स गर्न खोज्ने एउटा लर्नर हो होइन।
व्यक्ति।
मलाई चाहिँ सबै कुरा सिक्न मन लाग्छ एकदम, अनि क्वेसन्स धेरै सोध्छु मैले, अलिकति दिक्क पनि लाग्छ होला कति मान्छेहरूलाई होइन सेटमा।
एकदम क्युरियस हुनु बानी छ, क्युरियस?
त्यो क्युरियोसिटी चाहिँ एकदमै नै हाई छ मेरो।
ओके,
अब सेटमा को एक्टरहरूलाई पनि यो यस्तो यत्तिकै नर्मल कुरा पनि क्या यो यस्तो किन होला, यो के होला, के किन भयो यस्तो भनेर सोधिरहेको हुन्छु कि दिक्क लाग्ने गरी
समटाइम्स हुन्छ नि कहिले के को एक्टर अथवा को स्टारले कति क्वेसन गर्छ मिरुना भनेर कम्प्लेन गरेको छ।
छ। मैले भनिरहेको हुन्छु कति, अब अहिले त मेनी दाइसँग काम गर्दाखेरि दाइलाई नै के के सोधिरहेको हुन्छ कि अनि दाइले हुन्छ त त्यो नर्मल हो हुन्छ भन्नुहुन्छ होइन।
या बानी परिसक्यो होला दाइलाई त।
अनि मेनुका दिदी त्यस्तै हो, त्यस्तै हुनुहुन्छ दाइले चाहिँ, तर मजाले बुझाउनुहुन्छ कि फेरि केही कुरा राम्रोसँग सोध्यो भने चाहिँ, राम्रै क्वेसन छ भने चाहिँ।
फेरि इभन नेचर वाइज दया दाइ पनि सेम सेम हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब कहिलेकाहीँ त जे पायो त्यही क्वेसन पनि हुन्छ मेरो होइन, त्यसमा त बुझाउने कुरा आएन, तर कति कुरा क्युरियोसिटी चाहिँ धेरै कुरा सिकेको छु मैले दाइको सङ्गत गर्न पाएर चाहिँ। त्यो चाहिँ हजुर काम वाइज पनि, अनि इभन सोसाइटी समाज हुन्छ नि यो कथाहरूको, अनि अब कस्तो कस्तो ठाउँमा पुगिन्छ हामी।
नाइस, इभन काम वाइज पनि होइन?
अस्ति भर्खर टक्सरा रुकुममा पुग्दाखेरि त्यहाँको कुराहरू कति धेरै क्ल्यारिटी हुन्छ कि त्यो चाहिँ। अनि क्वेसन सोध्न राम्रो पनि हो, कहिलेकाहीँ अर्को मान्छेको लागि चाहिँ नराम्रो पनि हुनसक्छ,
या कोही मान्छेले दिक्क मान्न पनि सक्छ त्यो कुरा चाहिँ।
दिक्क मान्छ नि त। हजुर
ओके, अब म केही कुराहरू भन्छु, तपाईँलाई चित्त बुझ्यो भने थम्स अप गर्नु होला, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला, त्यसपछि तपाईँले डिस्क्राइब पनि गर्न पाउनुहुन्छ है त।
ए ओके ल हुन्छ।
ओके, आफ्टर म्यारिज महिलाहरूको अघि बढ्ने बाटो बन्द हुन्छ करियर वाइज। ओके, तपाईँलाई के लाग्छ?
I think अहिलेसम्म आइपुग्दाखेरि होइन, हामी त्यो कस्तो यो ऊ छ कि फेरि लाइक मलाई जहिले पनि त्यो जियोग्राफीको कुरा आउँछ, अरू समाजको कुरा, हामी कुन समाजमा छौँ होइन, कुन चाहिँ हजुर कुन मेन्टालिटीमा र कुन भूगोलमा छौँ, भूगोलले यति फरक पार्ने रहेछ कि आफू कुन ठाउँमा छ भनेर, त्यो चाहिँ मलाई एकदम फिल हुन्छ अहिले।
या मेन्टालिटीमा छौँ। या
यो धेरै ट्राभल पनि भयो त्यो कुराले।
धेरै एक्सपिरियन्स गर्न पाउनुभयो।
तर अहिले हजुर हामी आफैले आफैलाई अब सोसियल मिडियाको जमाना छ, इन्टरनेट हाम्रो हातमै छ होइन, त्यहाँबाट धेरै कुरा हामीले सिक्न सकिन्छ जस्तो लाग्छ। र पहिला होला सायद अब बाहिर काम गर्न जान नमिल्ने हुन्छ नि, घर सम्हाल्न पर्ने यस्तो कुराहरू चाहिँ अहिले पनि छ, तर त्यो हुँदा हुँदै पनि पोसिबिलिटिज धेरै छ क्या अहिले चाहिँ। हामीले एउटै ट्रेडिसनल वेमा मात्रै गर्नुपर्छ भन्ने छैन। सो करियरलाई माथि बढाउनलाई चाहिँ हामीसँग टुल्सहरू धेरै छ जस्तो लाग्छ।
ओके, मेल कलाकार र फिमेल कलाकारहरूलाई टिममा गर्ने व्यवहार डिफ्रेन्ट हुन्छ, सुटिङ टिम अथवा हो?
त्यो यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ।
ओके।
कति ठाउँमा चाहिँ अब हामीलाई एकदमै सेफ्टीको हिसाबले होइन, त्यो गरिने ट्रिटमेन्ट एउटा स्पेसल ट्रिटमेन्ट अझ पाइन्छ जस्तो लाग्छ कुनै ठाउँमा भने, कुनै ठाउँमा चाहिँ अब टिम डिस्कसन होस् या हुन्छ नि इम्पोर्टेन्ट डिसिजन मेकिङमा चाहिँ कहिलेकाहीँ इन्क्लुड नभएको हो कि जस्तो पनि फिल हुन्छ।
या
अब जस्तै हजुर हो त्यस्तोमा सर्टन उसमा, अनि आफूले नै त्यो चाहिँ आफै जानुपर्ने रहेछ, मेरो लागि चाहिँ आफैले फाइट गर्नुपर्छ भन्ने जस्तो पनि फिल हुन्छ।
व्यवस्था गरेको
तर कति ठाउँमा फेरि अब फिमेल भएर त्यो सबैजना उभिरहेको हुन्छ नि, आफूलाई चाहिँ बसाइरहेको हुन्छ, अनि केही कुरामा पनि उहाँलाई अप्ठ्यारो हुन्छ भन्ने त्यो चाहिँ हजुर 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 फिमेल भएर नै पनि कतिवटा पर्क्स छ।
एज एन एक्ट्रेस ट्रिट गर्दाखेरि होइन, प्रिभिलेज छ हो।
हजुर
ओके, कसैले बिहेको कुरा गर्यो कि मिरुनालाई चाहिँ के कुरा गरे होला भनेर कन्फ्युजन भइरहेको छ?
मलाई
थम्स अप कि थम्स डाउन?
हुँदैन, त्यो हुन्छ पनि हुँदैन पनि त्यस्तो।
ओके, इक्वल।
I think अरूले गर्दा त्यस्तो खासै हुँदैन रहेछ। फ्यामिलीले नै अब अहिलेसम्म मलाई कहिले मेरो दिदीको अस्ति भर्खरै बिहे भयो लास्ट इयर होइन, अनि अहिलेसम्म हामीलाई कसैले पनि बिहे गर्नु पर्थेन, अब ढिलो भयो यस्तो भन्ने कहिले त्यो सुनेर हुर्किएन के। अनि छोरी भनेको बिहे गरेर जानुपर्छ यस्तो अरूको कति सुनिन्छ होइन, आफ्नोमा चाहिँ कहिले त्यस्तो नभएको भएर अहिले पनि मेरो प्यारेन्ट्स चाहिँ अब कहिले कुरै निकाल्ने भएको छैन कि, आउँदै आउँदैन, घरमा कुरै हुँदैन।
त्यो प्रसङ्गै आउँदैन।
त्यही भएर मलाई नर्मलै लाग्छ घरमा चाहिँ। अरूले गर्दाखेरि चाहिँ अब त्यस्तो केही I take it normally. मलाई थाहा छ नि त मेरो होइन दिमागमा भन्दै।
या ए दिमागले एउटा प्लान त गरिरहेछ नि त होइन, कति काम गर्ने अनि कहिले गएर चाहिँ त्यो बारेमा सोच्ने भन्ने कुरा चाहिँ।
हजुर हो हजुर।
ओके, अहिले तपाईँको सफलताले इन्डस्ट्रीमा धेरै एक्ट्रेसहरूले चाहिँ इन्सिक्योर फिल गरिरहनु भएको छ।
I don't think so. किनकि मैले जति पनि भेटेको छु, जतिजनासँग कुरा गरेको छु, अरू जति पनि मैले चिन्छु होइन, सबैजनाले आफ्नो हिसाबले आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ जस्तो लाग्छ। अनि हेल्दी कम्पिटिसन हुन राम्रो हो, जस्तै उहाँहरूलाई पनि हुन्छ नि, मलाई पनि कतिजनाको काम देखेर ओ यस्तै काम गर्न पाए हुन्थ्यो भन्ने लागि नै हाल्छ त्यो।
या क्यारेक्टर होइन?
हजुर, क्यारेक्टरहरू उ गर्दाखेरि पोर्ट्रे गर्दा ओ यस्तै क्यारेक्टर गर्न पाएँ भनेर त्यो हुनु भनेको त एकदमै हेल्दी राम्रो कुरा हो होइन। अनि त्यस्तो मलाई चाहिँ जहिले पनि त्यही भन्छु कि म जति नै सानो ऊ भए पनि सबैले आफ्नो आफ्नो स्थान लिनुहुन्छ। अब कसैले एउटा क्यारेक्टर राम्रो पोर्ट्रे गर्न सक्नुहुन्छ भने त्यो मैले गर्न सक्दिनँ होला, अरू मैले गर्न सक्ने अरूलाई त्यो सबैलाई नै पर्फेक्टै हुन्छ जस्तो लाग्छ कि।
या
आफ्नो आफ्नो ठाउँ छ, त्यस्तो त फिल भएको छैन अहिलेसम्म चाहिँ।
ओके, अडियन्सले मिरुना र दया ह्याङ भन्दा भन्दा मिरुनाको दिमाग नै ह्याङ भइसक्यो।
छैन छैन।
जोक्स पार्टी रमाइलोको लागि राखेको थियो, तर तपाईँको के छ यसमा हुन्छ नि, किनकि दया मिरुना भने त एउटा उनै बसिसक्यो नि त अहिले।
हजुर हजुर, त्यही अहिले चाहिँ एकदमै यो हो, यो क्वेसन पनि हो धेरै आउने चाहिँ होइन, मैले अघि बिर्सेछु, सबैजनाले सोधिराख्नु भएको हुन्छ।
ओके।
तर अब I think त्यो हामीले पोर्ट्रे गरेको क्यारेक्टर्सहरू चाहिँ त्यस्तै क्यारेक्टर्स चाहिएर, त्यस्तै एक्टर चाहिएर पनि होला सायद हामीले त्यो स्पेस पाएको। अनि र दुईजनाको अहिले मलाई सबैले भन्दा यसो हेर्दा फिल पनि हुन्छ, I think chemistry राम्रो देखिएर नै होला सबैले उ गर्नुभएको।
Yeah
अनि त्यो ह्याङ हुने त कुरै छैन, किनकि मैले भने नि कति धेरै दाइसँग काम गर्दा गर्दा मेरो आफ्नै काममा पनि कति इम्प्रुभमेन्ट मैले पाएको छु होइन।
yeah
अनि त्यो सङ्गत गर्न पाउनु मेरो लागि त एकदमै ठुलो कुरा हो। अनि त्यस्तो त्यो अब त्यति धेरै गरेको जस्तो पनि लाग्दैन, जस्ट ब्याक टु ब्याक आएर त्यस्तो फिल भएको होला।
back to back फेरि हिट पनि भयो, ह्याट्रिकै गर्यो नि त होइन मुभीले त।
हजुर हजुर, त्यो अरूले काम गरि नै राख्नु भएको हुन्छ अरूले पनि, तर अब लाइक अलिक हुन्छ नि।
या तपाईँहरूले चाहिँ ह्याट्रिकै हान्नुभयो एज अ कपल नै, अनेस्टली।
हजुर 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 हजुर, त्यो भएर पनि होला सायद अडियन्सहरूलाई त्यो एउटै टाइम लाइनमा आयो नि त।
कबड्डी कबड्डी त्यसपछि जारी अनि फेरि नाङ्गो गाउँ पनि त राम्रो भयो नि त होइन, त्यो हिसाबमा त ह्याट्रिकै हानेको कपाल। हो, एकदम ठुलो मासमा पनि पुग्यो।
मेबी अब एक वर्ष दुई वर्षपछि आएको भए चाहिँ त्यस्तो फिल हुँदैन थियो होला।
या ब्याक टु ब्याक भयो कि फेरि।
हजुर, त्यो भएर चाहिँ होला।
ओके, पब्लिक फिगर भइसकेपछि पर्सनल लाइफ चाहिँ जिउन सकिँदैन रहेछ अथवा पाइँदैन रहेछ।
I think it's like in the middle.
Okay.
हजुर, त्यो चाहिँ आफूले कसरी ब्यालेन्स गरिन्छ भन्ने कुरा पनि होला सायद होइन। मलाई चाहिँ अब म एभ्री डे लाइफमा त मेरो पर्सनल लाइफ अब बाहिर गइरहेको हुन्छु साथीहरूसँग होइन, कहीँ घुम्न मन लाग्यो भने गइरहेको हुन्छु। त्यो अब एउटा एक किसिमको अडियन्सले चिन्नु, अप्रोच गर्नु, फोटो खिच्न आउनुहुन्छ होइन, त्यो चाहिँ मेरो गेन हो जस्तो लाग्छ कि मैले काम गरेकै त्यतिको लागि त्यो माया पाउनलाई पनि हो होइन।
त्यही अचिभमेन्टको लागि।
हजुर, अनि त्यो भएर चाहिँ त्यसलाई नर्मली लिएर आफूले आफूलाई मेरो पर्सनल लाइफ हो भनेर प्रोटेक्ट गर्न सकियो भने ठिक छ।
अह।
तर कुन कुन ठाउँमा चाहिँ अब आफू यस्तो मोमेन्टमा भइन्छ, एउटा सर्टेन हुन्छ नि, डिनरमा गएको हुन्छ फ्यामिलीसँग केहीसँग होइन, साथीहरूसँग, अनि त्यो you just want that intimate time, त्यति बेला चाहिँ कहिलेकाहीँ अब हुन्छ नि सबैले चिन्ला यस्तो होला भन्ने हुन्छ। तर अनि अर्को चाहिँ social media, I think it's very important to protect your privacy. त्यहाँनिर चाहिँ अब सबै आफूले गर्ने एभ्री डेको होइन एभ्रिथिङ हामीले त्यसरी हालेपछि त्यो भएपछि त त्यसमा उ नै छैन।
यस
त्यो चाहिँ पर्सनल चोइसको कुरा पनि होला, कतिलाई सेयर गर्न मन लाग्छ।
यस, त्यस्तो धेरै इन्जोय गर्नुहुन्छ जस्तो लाग्दैन फेरि तपाईँ?
म गर्दिनँ, मेरो अन एन्ड अफ हुन्छ। प्रमोसनको टाइमतिर होइन, यस्तोमा चाहिँ एकदम धेरै स्टोरी हाल्छु, फेरि एउटा टाइममा केही पनि हाल्दिनँ, त्यस्तो हुन्छ।
ए ओके, एकदम शान्त भएर बस्न मन लाग्ने हुन्छ होइन?
हजुर, भित्र अझ प्राइभेट लाइफ अब फ्यामिलीसँगको त त्यति धेरै हाल्दै हाल्दिनँ म।
ओके, लास्टमा एउटा बोनस क्वेसन, यो चाहिँ सिचुएसनल छ होइन।
हजुर हुन्छ
तपाईँले एउटा कुनै प्रोजेक्ट साइन गर्नुभयो, तपाईँले पेमेन्ट पनि लिनुभयो, तर मिरुना अब एक वर्षसम्म तिमीले कुनै पनि काम गर्न पाउँदैनौ भन्यो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
हजुर।
I think पहिला त प्रोजेक्ट कस्तो छ होइन, स्क्रिप्ट कस्तो छ, मलाई एक वर्ष टाइम चाहिने, मैले त्यति हार्डवर्क गर्नुपर्ने, अनि एकदमै राम्रो क्यारेक्टर छ भने त ओके हुन्छ।
उहुँ, उहुँ। उहुँ।
तर अब स्क्रिप्ट चाहिँ ठिक ठिकै मात्रै छ होइन, त्यस्तो हो भने चाहिँ साइन गरिँदैन होला सायद।
एक वर्ष अब त फेरि तपाईँको बानी नै यस्तो वर्कहलिक भइसक्यो नि, तपाईँ सक्नुहुन्न होला यस्तो।
एक वर्ष। हजुर हजुर, हो, काम गर्ने बानी हुँदो रहेछ। अनि घरमै बसिराख्दा चाहिँ मैले के गर्नुपर्ने हो कि कहाँ जानुपर्ने हो जस्तो चाहिँ फिल हुन्छ।
उहुँ, उहुँ। उहुँ। ओके, कतिको ह्याङ आउट गर्न निस्किने बानी छ इभन साथीहरूसँग?
मुभी हेर्न धेरै निस्किन्छु, सबभन्दा धेरै निस्किने भनेको जुन मुभी पनि आयो भने जाने हो होइन। तर अस्ति अब सुटहरूमा हुँदा कति धेरै मिस भयो।
ओके।
मेरो साथीहरूको सम्राट हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यस्तै नोनी अर्को साथी, अनि कल्पना दिदी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लिएर जहाँ पनि हुन्छ नि मुभी हेर्न जाने, यस्तो गर्ने।
उहुँ। उहुँ। उहुँ।
अनि कोही अब युकेबाट आउनुभयो भने, बाहिरबाट आउनुभयो भने भेट्ने, त्यस्तो ह्याङआउट गरेर निस्किरहेको हुन्छु म।
उहुँ।
फ्रेस हुनलाई त चाहिन्छ नै।
एक्लै निस्किने बानी छ कि छैन?
एक्लै चाहिँ म अब एरेन्ज रन गर्न छ भने, ग्रोसरिजहरू लिन छ भने त एक्लै नै हो।
उम्, उम्, उम्। उहुँ।
सामानहरू लिन छ, यताउता गर्न छ, ब्याङ्कको काम, यताको काम होइन, त्योहरू चाहिँ एक्लै नै गर्छु।
उहुँ।
अनि ह्याङआउट गर्नलाई, फ्रेस हुनलाई चाहिँ टाइम टाइममा निस्किरहेको हुन्छु।
कुनै टाइम हुन्छ नि आफूले आफैलाई मतलब कफी डेट हुन्छ नि, सिङ्गल गरेको एक्सपिरियन्स छ कि छैन?
ए त्यस्तो त हुन्छ, मलाई कुनै ठाउँ राम्रो लागेको छ भने म जान्छु। आइप्याड लिएर गयो, अरू केही हुन्छ नि फोनमै भएर पनि यसो काम गर्दै, अरू के के हेर्दै, त्यो एउटा साथ चाहिँ चाहिन्छ।
अह, अह।
यत्तिकै गएर फोन नचलाए यत्तिकै चाहिँ बस्न सक्दिनँ होइन। युकेमा चाहिँ गर्थेँ म, युकेमा चाहिँ अब एक्लै कफी सपमा गएर होइन, यत्तिकै पिपल वाचिङ, मान्छेहरू कस्तो कस्तो हिँडिरहेको हुन्छ नि, त्यो हेर्न पनि मजा लाग्छ।
उम्, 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 उम्। उहुँ, उहुँ।
यहाँ चाहिँ अलिक कन्फिडेन्स आउँदैन मलाई एक्लै नै जानलाई चाहिँ।
या त्यो त फेरि हुन्छ नि सराउन्डिङले पनि म्याटर गर्छ भन्छ नि होइन? यहाँ मान्छेहरूको लाइफस्टाइल कस्तो छ, त्यहाँ कस्तो छ, त्यहाँ त सिङ्गल लाइफ रक्स भनेर हिँड्न पायो नि त होइन?
हजुर हजुर, हो, हजुर हजुर, एकदमै हजुर, हो, फ्रिडम छ एकदमै।
त्यो फ्रिडम चाहिँ मस्त पाउने आनन्द।
यहाँ चाहिँ अब एक्लै हिँड्दा पनि के कस्तो कोही कोहीले हेर्नुहुन्छ नि त, अब लाइक के गरिरहेछ, एक्लै त्यस्तो हुँदो रहेछ।
या कन्सियस बनाउने हुन्छ। तर अहिले पनि, अहिले त देख्छ थाहा छ, कफी सपहरूतिर गयो भने मान्छेहरू एक्लै पनि आफ्नो आफ्नै कम्पनी इन्जोय गरिरहेको देखिरहेको हुन्छ कि कति तपाईँले भने जस्तै त्यही हुन्छ नि, अब केही न केही गरेर केहीमा इन्गेज भएर।
हजुर, हजुर, हो, केही काम गरेर अरू किताब लिएर गएर पढेर त्यत्तिकै बस्नु चाहिँ सकिन्छ।
कतिको पढ्ने बानी छ घरमा?
म पहिला पढ्थेँ एकदम धेरै, अहिले त धेरै कम भएको छ मेरो। I think हजुर, फोन चलाएर पनि होला धेरै होइन, फोनमा के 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 हेर्दा रिल्सहरू हेरेरै मेरो फनी रिल्सहरू मात्रै आउँछ कि मेरो सब त्यो खोल्यो भने।
time नै छैन। त्यही खालको हेरेर रिकमेन्ड गर्छ नि त।
अनि एउटै त्यो क्याटहरूको हुन्छ नि, डग्सहरूको, एनिमलको, बच्चाहरूको त्यस्तोहरू आइरहेको हुन्छ, त्यसमा धेरै टाइम स्पेन्ड हुन्छ।
अँ, अँ। उहुँ, उहुँ। उहुँ।
अनि पढ्ने चाहिँ बानी फेरि सुरु गर्नुपर्ने छ।
त्यो टाइम म्यानेज चाहिँ गर्नुपर्ने छ।
हजुर हजुर हजुर
ओके, अब मनसरा रिलिज हुँदैछ 21 गतेदेखि होइन, तपाईँ इभन प्रेसरमा पनि हुनुहुन्छ, मलाई अहिले रसमै हुनुहुन्छ प्रमोसनको होइन, तर त्यो एउटा हुन्छ नि, यो मान्छे चाहिँ चलिसक्यो अथवा यो मान्छे हिट भइसक्यो, उसले गरेको कामहरू राम्रो हुन्छ भन्ने कुराले पनि एक लेभलको प्रेसराइज गर्छ भन्छ है।
हजुर हजुर हजुर। प्रेसर भन्दा पनि I think म चाहिँ रेस्पोन्सिबिलिटी सम्झिन्छु त्यसलाई।
उहुँ, उहुँ, उहुँ।
जति अडियन्सहरूले माया गर्दै जानुहुन्छ अनि यो मान्छेले चाहिँ यतिको लेभलको काम गर्छ भन्ने सोच्नु भनेकै हाम्रो लागि चाहिँ त्यो चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी हो।
उम्, उम्, उम्।
जस्तै जारी कबड्डी पछि मलाई जुन एउटा अडियन्सहरूले बिलिभ गर्नुभएको छ, त्यसलाई चाहिँ मैले अब I can't let them down भन्ने चाहिँ फिल हुन्छ कि।
उहुँ, उहुँ। या। उहुँ, उहुँ, उहुँ।
अनि आफूले आफैलाई प्रेसर दिइन्छ, तर एट the same time काममा चाहिँ एकदम फोकस, डेडिकेसन चाहिँ मेरो अझै बढ्नुपर्छ, मैले अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ एकदमै फिल चाहिँ हुन्छ।
उम्, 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 उम्। स्टिल हुन्छ नि, स्टिल म त स्ट्रगलिङ फेजमै छु, अझै गर्नु छ भन्ने खालकै दौडमा तपाईँ दौडिरहनु भएको छ।
हो नि, हजुर, एकदमै।
आफ्नो काम हेर्दाखेरि कतिको कन्सियस हुने बानी छ स्क्रिनमा?
ओहो, लाज लाग्छ मलाई त। इभन लाइक इन्टरभ्युजहरू पनि यस्तो सुन्दा, आफ्नो स्वर सुन्दा कस्तो लाइक अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ।
हो र?
अनि फिल्महरूमा म जहिले अब लाइक प्रिमियरतिर होइन, सर्टेन डायलग्सहरू केही आयो भने मलाई कस्तो त्यो हुन्छ नि लाज लाग्छ।
उम्, उम्, उम्।
अनि आफूले चाहिँ जहिले पनि त्यो मिस्टेक्सहरू मैले यहाँ यसरी गर्न सक्थेँ, यसरी बोल्न सक्थेँ, के गरेको यो जस्तो हुन्छ कि मलाई चाहिँ हेर्दाखेरि त्यो।
उम्, उम्, उम्। त्यो अक्वर्ड फिल हुन्छ अरूको सामु बसेर हेर्दाखेरि चाहिँ।
हजुर, हो, स्पेसली अरूसँग हेर्दाखेरि चाहिँ अक्वर्डै फिल हुन्छ मलाई चाहिँ।
उहुँ, उहुँ। ओके, बच्चा बेलामा पनि लजाउने बानी थियो? नेचर कस्तो थियो साँच्ची?
म बच्चामा लजाउँथेँ यस्तो, मैले चकचकहरू गरे पनि एकदम क्वाइटली गर्थेँ अरे कि मम्मीले भन्नुहुन्छ होइन, म चुपचाप छ भने चाहिँ चकचक गरिरहेछ भन्ने फिल हुन्थ्यो अरे कि।
उम्, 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 उम्।
त्यो हल्ला गरेर कसैलाई दुःख दिने भन्दा पनि आफू एक्लै के के काम बिगारिरह हुने अरे।
ओके। अनि चुप्प लाएर बस्ने होला।
हजुर, अनि अर्को चाहिँ स्कुलमा चाहिँ I think मैले के के कुरा स्टार्ट गर्थेँ अनि सबैले गर्न थाल्छ नि, अरूले गाली खाने अनि मैले चाहिँ नखाने, त्यस्तो चाहिँ धेरै हुन्थ्यो होइन, त्यो साइलेन्ट तरिकाले चकचक गर्ने।
उम्, उम्। Oh my God. अँ। साइलेन्ट बदमास।
हजुर हो, त्यस्तो थिएँ म चाहिँ।
अँ।
अनि बोल्न चाहिँ बोल्थेँ, सानोमा एकदमै बोल्ने हो म, तर बिचमा गएर I think कहिले टिनेजदेखि त्यो चेन्ज भयो।
उम्, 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 उम्।
अहिले फेरि I think back आउँदैछ जस्तो लाग्छ मलाई।
फेरि त्यही नेचर।
हजुर, बोल्ने।
ओके, टिनेजमा चाहिँ कस्तो थियो हुन्छ नि, टिनेज भनेको त इभन त्यो हुन्छ नि।
हजुर, एउटा टाइममा त म झन्डै टमबोइस टाइपको भएको थिएँ, because मलाई तेक्वान्दो सुरु गरेको थिएँ होइन, अनि त्यो फिल आफैलाई त्यस्तै आउने क्या, स्ट्रङ फिल हुने, अनि मेकअप गर्न मन नलाग्ने होइन, कपाल पनि टक्क बान्ने मात्रै, अनि अब इभेन्टहरूतिर जाँदा पनि तेक्वान्दोको त्यो हाम्रो स्टाइलै थियो कि तेक्वान्दोको ट्राउजर चाहिँ हामी सबैले लाउने, अनि कन्भर्स लाउने, माथिबाट हुडी लाउने, अनि त्यसरी पुग्ने कि जहाँ पनि त्यसरी नै सेन्ट्रल लन्डन घुम्न पनि जाने, कता कता पनि जाने।
अँ, या। प्लेयर। अँ। उम्, उम्, उम्। उम्, उम्। उहुँ। उहुँ, उहुँ।
अनि त्यो एउटा तेक्वान्दो प्लेयरै हुन्छु म अब भनेर त्यसरी नै लाग्ने टाइम पनि थियो होइन।
उहुँ। या, एउटा जे देख्यो अथवा जे चिज त्यो बेलामा मन पऱ्यो त्यही नै बन्छु लाइफ लङ भन्ने हुन्छ नि त।
हजुर हजुर, त्यही नै, हजुर त्यही नै हो, सब थोक जस्तै लाग्थ्यो नि त।
त्यो बेलामा।
अनि टिनेजमा त्यस्तो थियो, अलिकति छुच्ची पनि भएको थियो जस्तो लाग्छ टिनेजर्समा।
कुन कुन हिसाबमा?
कुन हिसाबमा भन्दाखेरि मलाई गर्नु परेको कुरा गर्नै पर्ने हुन्छ नि।
उहुँ।
कति ठाउँमा चाहिँ अब स्कुलमा पनि त्यो कोही साथीभाइलाई मलाई भन्दा पनि मेरो साथीहरूलाई कसैले हेप्यो भने चित्त नबुझ्ने, अनि बोलिहाल्ने गएर लडिहाल्ने हुन्छ नि, भनिहाल्ने, त्यस्तो खाले चाहिँ थिएँ म एउटा टाइममा।
उहुँ, उहुँ। लडिहाल्ने हो? उम्, उम्, उम्। भनेको सहन चाहिँ हुँदैन है भन्ने खालको सोच।
मलाई I think त्यस्तै ड्याडीले पनि त्यही भन्नुहुन्थ्यो कि ताइक्वान्डो सिकाएको सेल्फ डिफेन्सको लागि, अनि अर्को चाहिँ कसैलाई आफूले चाहिँ पहिला नराम्रो चाहिँ नगर्नु होइन, तर गऱ्यो भने पनि नसहनु भन्ने चाहिँ मलाई सानैदेखि थियो कि, अनि त्यही भएर।
उम्। उहुँ, उहुँ। नाइस। स्पेसली लेडिजहरूलाई चाहिँ अझ जुन भन्यौँ नि हामीले यत्रो सोसाइटीको कुरा गऱ्यौँ, मुभीमा पनि त्यो खालको कुराहरू आइरहेछ होइन।
हजुर।
स्पेसली लेडिजहरूले चाहिँ हुन्छ नि सेल्फ डिफेन्सको कुराहरू कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न जरुरी छ भनेर पनि भन्छ नि होइन?
हजुर हजुर, त्यो एउटा स्याड थिङ पनि हो हुन त होइन, सोच्नु न अब लाइफ सेफ फिल नगर्नु, जस्ट सेल्फ डिफेन्स चाहिँ चाहिन्छ भन्नु चाहिँ ऊ हो, तर इन जेनरल आफ्नो लागि होइन गर्नुपर्ने गरेर हेल्प हुन्छ भने त why not.
हो, सेफ फिल नहुनु। उम्, उम्, उम्।
म त सेल्फ डिफेन्स क्लासेस लिनु भन्छु सबलाई।
उम्, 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 उम्। है।
हजुर
ओके, टिनेजको कुरा आइहाल्यो, मलाई अलिकति अट्र्याक्सनको कुरा पनि गर्नु मन लाग्यो।
हजुर।
त्यो एउटा एजमा एउटा फेजमा चाहिँ अट्र्याक्सन, इन्फ्याचुएसन हुन्छ नि, कोही मान्छे झट्टै हेर्दा पनि मन परिहाल्ने खालको त्यो हुन्छ नि, त्यो कतिको भयो?
हजुर। त्यस्तो त्यो झट्टै हेर्दै मनपर्ने चाहिँ भएन। म जहिले पनि धेरै सोच्ने मान्छे नै हो पहिलादेखि होइन। त्यही भएर एउटा मान्छे झट्ट यसो हेरेर मन पर्यो, फेरि यस्तो सोच्यो, फेरि अर्को हुन्छ नि, त्यो क्रिटिसाइज गर्दा गर्दा मनै नपर्ने हुन्थ्यो कि।
चेन्ज भइरह।
अनि I think college, त्यस्तो कलेजसम्म त केही त्यस्तो भयो जस्तो लाग्दैन। I think university पुगेर चाहिँ एक दुईजना यसो हेर्दा ओ एट्र्याक्टिभ त्यस्तो चाहिँ हुन्थ्यो, तर लाइक त्यसमा एक्सन चाहिँ लिइनँ मैले कहिले पनि।
वान साइडेड लभ भयो कुनै टाइम? वान साइडेड भयो कुनै टाइम?
मलाई वान साइडेड चाहिँ हुन चाहिँ मन लाग्ने कि एकदम। अहिले पनि म हुन्छ नि होपलेस रोमान्टिक तरिकाले ओ वान साइडेड लभ हुनु मेरो, अनि एकदम हुन्छ नि त्यो मान्छेले नथाहा पाउनु, त्यस्तो चाहिँ मलाई त्यो एउटा ऊ चाहिँ छ माइन्डमा हुन्छ नि त्यो एउटा इमेज चाहिँ।
ओ माइन्डमा मतलब
अनि म गीतहरू सुन्दा त्यस्तै त्यस्तै सुनिरहेको हुन्छु क्या, वान साइडेड लभ स्टोरी एकदम स्याड, त्यस्तो चाहिँ फिल हुन्छ, तर त्यस्तो मान्छे भेटेको छैन।
कस्तो मिस्ट्रियस भयो त यो त रिलेसनसिपको। त्यस्तो विधि एट्र्याक्ट गर्ने खालको मान्छे भेटेको छैन।
हजुर, इमेजिनेरी चाहिँ छ मेरो दिमागमा, एउटा इमेजिनेरी पर्सन छ, अनि उसलाई म एकदम वान साइडेड लभ गर्छु होइन, अनि स्याड पनि छु त्यो बारेमा, अनि गीत पनि त्यस्तै स्याड स्याड सुन्छु होइन।
अह। Why?
I don't know, त्यो होपलेस रोमान्टिक त्यो एउटा आइडिया हुन्छ नि एकदमै हो के।
Sad. अँ, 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 अँ।
अनि कहिलेकाहीँ पानी परेको बेला, स्पेसली पानी पऱ्यो भने म ड्राइभ गरिरहेको छु भने त्यस्तै स्याड गीत लाएर म चाहिँ सो स्याड इन लभ हुन्छ नि त्यस्तो, खै के हो I don't know, त्यो छ ममा।
ओके। त्यो त राम्रो कुरा हो। त्यो माहौललाई नै तपाईँले इन्जोय गरिरहनु भएको छ, हुन्छ नि?
एकदमै इन्जोय गर्छु।
एक्लै एक्लै पनि रोमान्टिक भइरहेछ।
त्यही।
ओके, रिलेसनसिपलाई लिएर तपाईँको पर्सपेक्टिभ चाहिँ कस्तो छ?
Perspective, I think it's very individual कुरा हो जस्तो लाग्छ होइन।
उहुँ, उहुँ।
अनि एडभाइस चाहिँ रिलेसनसिप एडभाइस जो पाए त्यहीबाट नलिनु भन्छु म चाहिँ कहिले पनि, साथीभाइ होस् किन नहोस्, किनकि एउटा रिलेसनसिपको डाइमेन्सन अर्कोसँग मिल्दै मिल्दैन कि, सबै कम्प्लिटली डिफ्रेन्ट हुन्छ।
उहुँ, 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 उहुँ। या।
सो आफूले एक्सपिरियन्स गरेर नै, आफूले भोगेर होइन, त्यो मान्छेलाई आफैले चिनेर मात्रै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हो, हो। उहुँ, उहुँ। हो, हो।
अनि
फेरि एडभाइस त मान्छेको थरी थरी कति आउँछ आउँछ नि होइन?
धेरै हजुर त्यो एउटा सोध्यो भने I think सबैजना रिलेसनसिप गुरु भइन्छ, मै पनि हुन्छु होला सायद होइन, लभ गुरु दिनलाई, तर आफैले एक्सपिरियन्स गर्नुपर्ने कुरा हो।
हो या लभ गुरु। अहँ।
अनि गो विथ the flow एकदम ब्युटिफुल कुरा हो जस्तो लाग्छ।
उहुँ। अहिलेको जेनेरेसनमा होइन इभन रिलेसनसिप हुन्छ नि त्यो कन्टिन्यू राख्नलाई अथवा जोगाउनलाई नै मुस्किल छ भन्ने कुराहरू पनि सुनिन्छ, कति एग्री गर्नुहुन्छ यो कुरामा?
समवाट एग्री गर्छु, किनकि I think हाम्रो डिस्ट्र्याक्सन्स धेरै छ अहिले, सोसियल मिडियाले गर्दा होस् या हुन्छ नि बाहिरी माहौलले, we every day यति धेरै इन्फर्मेसन पाइरहेको हुन्छ, यति धेरै के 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 हुन्छ नि, कता कताबाट कुरा आइरहेको हुन्छ।
या।
सो त्यो एउटै कुरामा फोकस गर्न अलिकति गाह्रो पनि हुन्छ कि जस्तो पनि लाग्छ।
हो।
तर अहिले हेर्दा मेरो वरिपरिको मान्छेहरू त यति ह्याप्पी हुन्छ नि, कस्तो राम्रो राम्रो रिलेसनसिपमा हुनुहुन्छ नि त। सो त्यो चाहिँ त्यस्तो साह्रो पनि होइन, तर डिस्ट्र्याक्सन चाहिँ धेरै छ।
ओके, अरूको कपाल देख्दाखेरि चाहिँ कतिको लोभ लाग्छ?
लोभ त लोभ भन्दा पनि मलाई खुसी लाग्छ उहाँहरूको लागि एकदम। म ह्याप्पी, कोही मान्छे रिलेसनसिपमा ह्याप्पी देख्दा मलाई नै कस्तो खुसी लाग्छ कि त्यो मान्छेको लागि। अनि सक्सेस होस् उहाँहरूको पनि, लाइक हुन्छ नि, एकदमै राम्रो होस् जस्तो लाग्छ।
तपाईँ अहिले सिङ्गल हो?
म सिङ्गलै हो। यो सबै घुमाइ फिराइ यहीँ आउन लाग्यो।
होइन, त्यो कुरा सबै आयो तर मैले त्यो सोधेन नि त। अनि मतलब तपाईँले पब्लिकमा बोलिसकेको त छैन नि भन्ने भएँ।
आयो, सिङ्गलै हो। मैले भने, नत्र म एक्लै किन ड्राइभमा जान्थेँ गाडीमा, I'd be on a date.
Okay, तर तपाईँको त्यो पोइन्ट मलाई मन पऱ्यो है, हुन्छ नि एक्लै पनि इन्जोय गर्न सक्ने।
त्यो इन्जोय गर्न सक्नुभयो हजुर, त्यो इमेजिन गरेर किन नहोस् होइन, एकदमै मजा आउँछ।
या त्यो राम्रो। यस, त्यो छुट्टै खालको खुसी हो नि त फेरि होइन, किनकि त्यो मोमेन्ट तपाईँले मस्त इन्जोय गर्नुभयो कि एक्लै।
हजुर, अर्को मोमेन्ट भनेको त्यस्तै पानी परेको, मलाई चाहिँ खै किन पानी परेको हुनुपर्छ होइन।
बर्सातमा हुने रुच्दा झरी बन्नु लाग्यो भन्ने गीत याद आयो।
अनि त्यसमा स्पिकरमा एकदम त्यस्तै गीत लाएर होइन, अनि यत्तिकै लडेर सुनेर बस्दा त्यो अर्कै मजा हुन्छ कि। अनि छतमा गएर सुनेर बस्ने गीत होइन, त्यो सनसेटको टाइममा हो, त्यस्तो रोमान्टिक मोमेन्ट्सहरू चाहिँ धेरै म इन्जोय गर्छु आफैसँग भयो भने
वाउ। कुनै टाइम मुभीमा पनि त्यो खालको हाल्नु पऱ्यो भनौँ न, किनकि आफ्नो आफ्नो लाइफको त्यो
है। त्यस्तो मैले सोच्ने जस्तो रोमान्टिक त हुन्छ नि, त्यस्तो मुभीमा अहिलेसम्म आएको छैन, आफै लेख्न पर्ला।
मुभीमा आउन पनि सक्छ। ओके, त्यो पनि नहुने भन्ने त छैन नि त होइन, किनकि अनुभव बटुल्दै गयो, नलेज लिँदै जानुभयो, तपाईँले आइडियाहरू सँगाल्दै जानुभयो भने त why not होइन, लेख्ने, डिरेक्सन गर्ने, एभ्रिथिङमा पनि त हामी पाउन सक्छौँ नि त।
हजुर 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 हजुर, ओ डेफिनेटली पछि फ्युचरमा त यहाँ
त्यो थट छ कुनै साइडमा कि मेकिङमा जाने?
छ अब अझै, तर त्यसको लागि चाहिँ अझै अब नलेज गेन गर्न मन छ होइन। मेबी अब पढ्नै मिल्छ भने त्यो पनि it's a possibility, मैले त्यो पनि हेरेको थिएँ।
या।
अनि पढ्न चाहिँ मलाई अझै लाइक पढ्न मन छ, मास्टर्स कम्प्लिट भयो होइन, तर अब अझै त्योभन्दा के त भन्ने चाहिँ जहिले दिमागमा हुन्छ कि, किनकि मेरो ब्रेन चाहिँ अलिकति स्टिमुलेट गरिराख्नुपर्ने खाले छ। जस्तै म सुडोकुहरू खेलिरहेको छु, नम्बरको गेम्सहरू होइन, गेमहरू पनि त्यस्तै त्यस्तै खेल्छु कि म। अनि रुबिक्स क्युबहरू भयो होइन, केही न केही नयाँ च्यालेन्ज गरिराख्नुपर्छ कि दिमागलाई। मेरो अहिले आइप्याडमा त्यो ब्रेन ट्रेन भन्ने छ क्या, हुन्छ नि, एभ्री डे 10वटा क्वेसन्स आउँछ, त्यो चाहिँ म्याथ्सको हुन्छ नि, यस्तोको वर्ड उ गर्ने, त्यो चाहिँ मलाई एकदम चाहिन्छ दिमागलाई।
ओके।
त्यो भएर चाहिँ अझै पढ्न, नलेज गेन गर्न चाहिँ मन छ अब।
अब के मुभी मेकिङतिर पढ्छु भन्ने छ हो अलिकति?
हजुर, त्यो पनि पोसिबिलिटी छ, नभएको होइन।
अब किनकि यही फिल्डमा तपाईँ फुल फोकस भएर लागिसकेपछि त
हजुर हजुर हजुर, यत्रो वर्ष यहाँ लागेपछि यही कुरालाई किन युटिलाइज नगर्ने भन्ने पनि सोच आउँछ।
या लाइफ लङ करियर सेट भइसकेपछि त त्यहीँ कसरी राम्रो गर्ने भन्ने धेरै सोच्दाखेरि अझ बेटर हुन्छ नि त होइन।
हजुर हजुर हजुर, हो,
ओके, एकदमै खुसी लाग्यो आज कति पछि कुराकानी गर्न पायो, मलाई त रमाइलो पनि लाग्यो है।
हजुर, त्यही त। हजुर,
अनि मुभी रिलिज हुँदैछ 21 गतेदेखि, त्यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
thank you.
र अब अझै मनसराले भन्न मन लागेको कुरा केही छ हुन्छ नि क्यारेक्टरको बारेमा अथवा?
छैन, I think त्यो अहिलेसम्म जति ट्रेलर टिजरमा देख्नुभएको छ त्योभन्दा धेरै नै छ मुभीमा। अनि जुन मन्सराको जर्नी छ त्यहाँको मेरो मात्रै क्यारेक्टर नभएर एभ्री सिङ्गल क्यारेक्टरमा चाहिँ अडियन्सले हेर्दाखेरि कोही न कोहीसँग एक हिसाबले रिलेट गर्न सक्नुहुन्छ। अनि हामीले एभ्री डेमा देखिराख्ने पात्रहरूलाई नै अब अलिकति पिछडिएको या हामीले नोटिसै नगरेको भुलिराखेको पात्रहरू चाहिँ अगाडि आउनुहुन्छ त्यो मुभीमा। अनि यस्तो पनि छ है भनेर अब त्यो यसो हेर्दा झट्टै हेर्दा अलिकति गाउँको कथा जस्तो देखिन्छ होइन, तर त्यो काठमाडौँ नै हो कि, काठमाडौँ ललितपुरको एउटा ठाउँमा खिचिएको कथा हो। अनि त्यसमा चाहिँ हामीले नेग्लेक्ट गरिराखेको क्यारेक्टर्सहरू चाहिँ अगाडि आउँछ जस्तो लाग्छ। अनि एकदमै रियालिटीसँग क्लोज पनि फिल हुन्छ। एट the same time एउटा अब फ्यान्टेसी त फ्यान्टेसी नै हो होइन, तर त्यसको कथाले चाहिँ कस्तो कनेक्ट चाहिँ हुन्छ अडियन्सलाई इमोसनली होइन, हजुर कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ।
हरेक वर्गको अडियन्सले कनेक्ट गर्न सक्नुहुन्छ, रिलेट गर्न।
सो त्यही हो, वैशाख 21मा आउँदैछ, अब होपफुली अडियन्सले मन पराउनु।
ओके, यो पनि फिमेल सेन्ट्रिक नै क्यारेक्टर छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
ओके, एउटा क्वेसन जोड्न मन लागिहाल्यो, जस्तो तपाईँले एज अ फिमेल अथवा एज एन एक्ट्रेस कुनै मोमेन्टमा एकदमै ह्युमिलेट भएको अथवा कुनै मोमेन्टमा हेरास भएको महसुस गर्नुभयो
मुभीमा सेटमा हुँदाखेरि
सेटमा पनि बाहिर पनि हुन्छ नि?
त्यस्तो त छ। अब त्यो एउटा त पब्लिकली नै हुन्छ नि ठुलै ऊ भएको थियो, तर हजुर त्योभन्दा बाहेक चाहिँ पहिला अलिकति फिल गरेको छु होइन एउटा मुभीमा चाहिँ, तर त्यो पनि मैले त्यति बेला एक्सन लिएर त्यस्तो खासै ऊ भएन।
या एक्सनै लिएपछि कन्ट्रोभर्सी भयो।
त्यहाँपछि त खासै छैन। अहिले त झन् मेरो इमेजै I think एकदम फाइट ब्याक गर्छ भन्ने भइसकेको छ।
कडा। या, सेल्फ डिफेन्समा चाहिँ
सो कसैले कसैले म्यास गर्नु हुँदैन त्यो कुरामा चाहिँ।
आँटै गर्दैन होला सायद अब।
हजुर
एक्ज्याक्टली, त्यसको लागि पनि त लड्न त जरुरी रहेछ नि त, कुनै टाइममा एक्सन लिन जरुरी रहेछ नि त, होइन?
हजुर हजुर, त्यो आफ्नो अडान चाहिँ लिइराख्नु पर्ने रहेछ। टाइम टाइममा फिल हुन्छ अब, लाइक कहिलेकाहीँ चाहिँ म अलिक बढी सोचिरहेको छु जस्तो पनि लाग्छ होइन, तर कति ठाउँमा चाहिँ त्यो जोक्सहरू आउँछ नि, म चाहिँ फेरि त्यस्तो पनि स्टप गरिहाल्ने मान्छे हो कि। अब यतिकै ग्रुप कन्भर्सेसन भइरहेको हुन्छ, हामी गाडीमा ट्राभल गरिरहेछ या खाना खाँदा बसिरहेछ होइन, अनि कसैले चाहिँ जोक गर्दा गर्दै पनि ए यस्तो यस्तो भनेर अलिकति डिमिनिङ, वुमेनलाई डिमिन गर्ने यस्तो कुरा आयो भने चाहिँ, अर कसैको बारेमा कुरा काटिरहेछ भने जस्तै हुन्छ नि, इन्डस्ट्रीमा त धेरै मान्छे हुन्छ कुरा गर्ने, अनि यसको बारेमा चाहिँ ए यस्तो यस्तो रे भन्दाखेरि अनि तपाईँले साँच्ची आफै सुन्नुभएको हो, लाइक तपाईँले देख्नुभएको हो भनेर हुन्छ नि क्वेसन गरिदिन्छु, अनि त्यहाँपछि स्टप हुन्छ क्या।
ए। घुमाइफिराइ या भनेर। या।
किनकि
ओके, भनेपछि कहिले पनि थर्ड पर्सनको कुरा बिलिभ गर्ने बानी पनि छैन।
छैन, अनि मलाई गरेको मन पनि पर्दैन कि ल भयो रे, कसैले केही गर्नुभयो अरे त उहाँको आफ्नो पर्सनल चोइसको कुरा हो नि त, कुन सिचुएसनमा कुन आफ्नो कुन हिसाबले गर्नुभयो त्यो त उहाँलाई मात्रै थाहा छ, उहाँलाई त्यो राइट छ नि त त्यो गर्ने।
या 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 सिनारियो के थियो?
त्यो एउटा सिचुएसनले लिड गरेको हुन्छ कति कुरा, धेरै कुरा के खासमा हामीले भनिन्छ नि यो मान्छेलाई जज गरिन्छ त त्यो सिचुएसनले गर्दा त्यो मान्छे कहाँसम्म पुगेको हुन्छ भन्ने हामीलाई थाहा हुँदैन नि त।
या।
अन्त त्यो कसैले कसैको चाहिँ यस्तो यस्तो रे रेको भरमा भन्यो भने चाहिँ मलाई चित्तै बुझ्दैन कि, अनि म त्यहाँ चाहिँ रोकिदिइहाल्छु।
Oh, yeah.
कसैलाई अब कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ नि, यसरी हामीले ब्याक भनिदियो भने अझ धेरै फिर्ता गर्ने हुन्छ नि त। सो त्यो चाहिँ चिने भने म बरु इग्नोरै गरेर लाइक अरूतिर गइदिन्छु, इन्टरटेन गराउँदिनँ त्यो कुरालाई भनेको, उसलाई रिप्लाई गर्दिनँ, हेडफोन लगाएर बसिदिन्छु होइन, म स्क्रिप्ट पढ्न जान्छु, के हुन्छ।
Exactly. Focus.
अरू कुनै ठाउँमा चाहिँ भन्न सक्ने यो मान्छेले अति नै भनिरहेछ भने चाहिँ तपाईँले सुनेको पनि होइन, भोगेको पनि होइन, होइन किन भनेर त्यो भनिदिएपछि चुप हुँदो रहेछ त्यो मान्छे आफै बन्द चाहिँ हुन्छ।
Okay, त्यस्तै रेको कुरामा चाहिँ तपाईँकै बारेमा भनेको केही त्यस्तो सुन्नुभएको छ?
आफ्नै बारेमा त त्यस्तो मेरै अगाडि त सुनेको छुइनँ, पछाडि त गर्नुहुन्छ होला।
मतलब फलानाले यस्तो भन्यो भन्यो नि भन्ने खालको आउँछ नि कुरा।
त्यो त आइराखेकै हुन्छ। आफ्नो चाहिँ फेरि डिफेन्ड गर्न मन लाग्दैन कि त्यो अब त्यो मान्छेले त्यो सोच्दैमा म त्यो हुने होइन होइन, मेन चाहिँ रियालिटी र उसमा धेरै फरक हुन्छ नि त।
ए, it's okay, छोड्यो। या, फरक पर्छ।
सो त्यो चाहिँ हुन्छ। अरूलाई चाहिँ एकदम छिटो डिफेन्ड गर्छु म।
ओके, त्यो राम्रो पोइन्ट हो। फेरि नेगेटिभ कुराहरूमा किन फोकस हुने भन्ने पनि त हुन्छ नि त, होइन र?
हजुर हजुर हजुर,
ओके, यो पोजिटिभिटी, यो काम गर्ने एनर्जी, यो जुन फोकस हुने नेचर छ त्यो सधैँ रहिराखोस्। अझ Next लेभलमा पुगेपछि फेरि यसरी नै कुराकानी गर्न पाइयोस्, होइन?
thank you. हुन्छ, हस्, thank you, thank you for having me.
Thank you so much for coming लास्टमा।
कति वर्षपछि होइन, आफ्टर सो मेनी ट्राइज यहाँ आउनु पाएँ, एकदम खुसी लागिरहेछ।
या,
अनि तपाईँसँग कुरा गर्दा जहिले यहाँ आउन चाहिँ मजा लाग्छ कि क्वेसन्सहरू त्यस्तै हुन्छ, अनि हामीले I think अलि धेरै सोचेर अलिक डिफ्रेन्ट डिफ्रेन्ट कुरामा कुरा गर्न पाइन्छ नि त सबै टपिकमा। So thank you,
हजुर, thank you so much.
thank you, धन्यवाद, thank you.
एकदम धेरै शुभकामना मुभीको लागि। हस्।